कुरा ठिक हो है। आफ्नो डोकोमा के छ, आफ्नो पोल्टामा के छ, त्यही कुरो राखौँ न।
अरे यार, लगाइदिनु भयो, प्रो सरले जान्नु
अरूकोतिर चाहिँ के छ कसो।
होइन, मैले काउन्टर क्वेसन सोधेको हो क्या।
खोजेर प्रश्न सोध्नुहोस् भनिराख्नु भएको त नि, उहाँहरूले प्रश्न सोध्नुभयो, के बिराउनु भयो त?
ल ल, सोध्नु न, सोध्नु राजनजी, सोध्नुहोस्, तपाईँको प्रश्न सोध्नुहोस् न।
पाउनु, मैले काउन्टर क्वेसन सोधेको हो क्या।
होइन, पिआर सरले सोधिराख्नु भएको त नि।
उसले चाहिँ नि त्यो कुन पाउनु, कुन फोर्टिया मान्छे के नाउँ राखेर आएको हो, उसले चाहिँ नि एनआइसी एसिया 300 कतिमा भनेपछि
मैले दिइरहेको छु त एन्सर।
होइन, यस्तो यो यस्तो
त्यसको काउन्टरमा मैले गोर्खा फाइनेन्स 50मा कहिले आउँछ भनेको।
हो पिआर सर, मैले कुरा बुझेँ। त्यो प्रोले चाहिँ साउनमा 212मा चाहिँ एनआइसी आउँछ भने भएर ए अनि त्यहाँबाट चाहिँ रोनी सरले चाहिँ 50मा कहिले आउँछ भनेर भन्नुभएको हो।
सुन्नुहोस्, त्यसले त फाल्ने नै हो दाइ, मैले अहिले ल्याएको छु।
त्यो कुरा त कुरा
यहाँ सुन्नुहोस् आरबिजी, तपाईँले फेरि गलत बुझ्नुभयो। मैले आज किनेको छु एनआइसी एसिया, त्यसलाई चाहिँ मैले माथि लगेर फाल्ने नै हो। फेरि पनि मैले 213 रुपियाँ कहिले आउँछ त्यो बेला चाहिँ किन्ने हो।
बुझेँ मैले, बुझेँ बुझेँ बुझेँ, त्यो कुरा बुझेँ मैले, बुझेँ पुरो कुरा।
हेलो हेलो, प्रो सरसँग एउटा प्रश्न थियो यार मेरो। प्रो सरसँग एउटा प्रश्न आजभन्दा लगभग छ नि प्रो सर, 20-22 दिन अगाडिको कुरा थियो।
राख्नुहोस् न, राख्नुहोस्, प्रश्न राख्नेहरूलाई त म एन्सर दिइहाल्छु नि यार, के टेन्सन लिनु।
तपाईँहरूले छ नि ब्याङ्कहरू त 50 रुपियाँमा आउँछ भनेर तपाईँ र प्रोफिट भाइले भन्नुभएको थियो, हो कि होइन?
हजुर, आउँछ आउँछ, त्यो टेन्सन लिनु पर्दैन है।
तपाईँले अनिखेर तपाईँले प्रभु ब्याङ्क भनेर प्रभु ब्याङ्क एनआइसी एसिया भनेर लिस्टिङ पनि
चार पाँचवटा कम्पनीहरू, प्रभु ब्याङ्क चाहिँ 1999सम्म हो।
एलएसएल होइन, तपाईँले दिनुभएको थियो। आज कसरी चाहिँ अनि फेरि यस्तो कुरा गर्दै हुनुहुन्छ यार?
हो।
20 दिनमा तपाईँ त फेरिनु भयो त मित्र।
ए यो सुन्नु न सर, घटे, यहाँ सुन्नु, यहाँ सुन्नु अमनजी, यहाँ सुन्नुहोस्। अब घट्ने नै हो भने पनि निरन्तर घट्दैन, यो यत्रो दिन घटिया छ, अब एक महिना जति बढ्छ यो।
भन्नु, तपाईँ अझ त्यही 50मै आउँछ भनेर बसिरहनु भयो।
बढ हो, आउँछ
त्यो बेला तपाईँसँग मेरो डिबेट पनि भएको थियो, किनभने यत्रो बाटोमा ब्याङ्कहरू
आउँछ क्या आउँछ सर, तपाईँ टेन्सन नलिनु। यो तपाईँको यो अहिले जुन डिस्कसन भएको छ नि,
होइन, मसँग त्यो बेला तपाईँ र हाम्रो डिबेट भएको थियो। के भनेको थिएँ भने मैले यो भयो भने त कन्ट्री नै डुब्छ नि, यत्रो ब्याङ्कहरूको लगानी छ सेयरहरूमा होइन, उनीहरूले त कुनै पनि हालतमा आउनै दिँदैन नि, देशै डुब्ने हो नि।
हजुर, अब डुब्छ भने त अब देश पनि त डुब्ने अवस्था पनि त आउनु हुनसक्छ नि त,
तपाईँ किन
होइन, ब्याङ्कहरूको
देश डुब्न लागेको अवस्था पनि आउन
मार्केट डुब्यो भने त
कति लगानी
आउँछ।
देशै डुब्छ।
छ ल भन्नु त सर, ल कुन ब्याङ्कको कति लगानी छ भन्नु त तपाईँले।
अर्थ मैले त्यो बेला के भनेको थिएँ, तपाईँहरूले चाहिँ छ नि लिस्टिङै दिनुभएको थियो कि
मलाई फटाहरूको कुरा के सुनेर डिस्कस गरिरहेको हो? यो हावा नहुने कुरा बोलेर हुन्छ भने।
कसले नहुने कुरा बोल्यो मित्र?
होइन, यस्तो होइन त, ब्याङ्क डुब्छ त्यो नराम्रो सन्देश हो त सर।
मैले त उहाँलाई रिभाइज गरिदिएँ
एउटा नराम्रो सन्देश कसैले कसैलाई दिनुहुन्न। नराम्रो सन्देश दिने मान्छे पनि एउटा नराम्रो हो र तपाईँहरू
होइन, उहाँले त बकैदा होइन होइन
त्यो फटा हो क्या, यस्तो नचाहिँदो त्यो माल इन्ट्रेस्ट राखेर बोल्ने मान्छेको कुरै नसुनौँ न यार।
क्वेसन सोध्ने मान्छे माथि आएर सोध्ने मान्छे पनि नराम्रो।
ए मित्र, उहाँले 20 दिन अगाडि त्यस्तो भन्नुभयो, डिबेट गरे हो मैले, अनि आज फेरि त्यस्तै कुरा गर्नुहुन्छ उल्टो।
होइन होइन, एकछिन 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 एकछिन
ट्रेन्ड नै
उहाँले अब अहिले चाहिँ प्राइम
एकछिन
गर्नु त्यसपछि त कुरै नसुन्ने, कुरै नसुन्ने
ब्याङ्क किने भन्नुहुन्छ।
यस्तो हो अमनजी, अमनजी यस्तो हो, यस्तो प्रोजीले त्यही
नि, त्यसपछि त किन डिस्कस गर्ने? नहुने कुरा डिस्कस गरेर के?
तपाईँहरूले
लाज छेक्नको लागि अगाडि त्यो बोलेका कुराको लाज छेक्नको लागि 200 अहिले चाहिँ अब बढाएर चाहिँ 500 600मा लगेर बेच्ने, अनि त्यहाँपछि 213मा आउँछ भनेर त्यही लाजलाई पचाउनलाई भने हो। पछि आउला नआउला के होला फ्युचरको कुरा हामी नगरौँ। अब अहिले चाहिँ बढ्दो ट्रेन्डमा छ, अहिले त्यो बढ्दो ट्रेन्डमा चाहिँ ट्रेनमा चढौँ, त्यति कुरा हो।
सिधा कुरो चाहिँ हो, आरबी सरले
होइन उहाँहरूले त
साथीहरू, यो प्रो यो प्रफिट भाइ भन्ने सुन्नु न एउटा कुरा,
भने चाहिँ मैले पनि बुझेको त्यही हो, प्रो सरले लाज पचाउनुला त्यो कुरा घुमाउनु भएको छ।
होइन होइन, मैले किन यो कुरा रेज गरे भने उहाँहरूले त त्यो बेला त लगानीकर्ताहरूलाई त प्यानिक बनाउनु भयो त।
यो के भन्छ
तपाईँहरूले किन यो कुरा बुझ्नुहुन्न?
होइन, त्यो
उनीहरूको कामै
कति मान्छे निस्के, कति मान्छे डराएर भागे।
टाइमबाट अहिले हेर्नु त, त्यो बेलाको प्राइससम्म अहिले पनि पुगेको छैन।
फटाहरूको कामै
हेर्नुहोस्, त्यो बेलाको प्राइससम्म
यो प्रो जस्तो
होइन,
अहिले नै पुगेको छैन।
हो, मानसिक रूपमा बिग्रेको साइकोहरूको कुरोलाई इग्नोर गर्नुहोस् न।
अनिखेर अनि के क्लब हाउसमा के मान्छेलाई प्यानिक?
हो, साइकोहरूको कुरा इग्नोर गर्ने हो क्या, यस्तो हुँदैन।
यो प्रो जस्तो फटा यो
अब हेरौँ न, सबै
मित्र, ए
इग्नोर गर्नुहोस्।
इन्डिकेटरहरू हेरौँ होइन, ब्याङ्कले अहिले के अरे एनआरबीको पोलिसी हेरौँ, त्यो नचाहिँदो हावा कुरा गरेर हुन्छ यार, यस्तो नचाहिँदो यार सुन्न पनि अल्छी
मित्रहरू सुन्नु न,
त्यो हाम्रो
लाग्छ।
डिटेउले आकाश थाम्छु भनेर सोध्छ अरे क्या उनले प्रो।
रोहन प्रोको बारेमा पनि सर भन्छु है सर। रोहन प्रोले अस्ति भर्खरै प्रभु ब्याङ्कलाई 99 99 भन्दै हुनुहुन्थ्यो।
यस्तो होइन सर, रोहन प्रोले बुझ्नुहुन्न मार्केट भनेको तपाईँहरू रोहनको कुरालाई तपाईँहरूले लिनुहुन्न होइन, तर तपाईँहरूले विष्णु बस्यालको कुराहरूलाई लिनुहुन्छ। अमूल्य सरै आएर ब्याङ्क कतिमा आउँछ भन्दा मैले गाली गरेर पठाएको अमूल्य सरलाई होइन, मैले ब्याङ्कले यतिमा आउँछ भन्दा अमूल्य सरलाई गाली गरेर पठाएको त सर होइन।
यी सब मिलेको काम छैन सर, यो कुनै पनि मिलेको काम छैन।
यस्तो बकमफुसे कुरा कसैको गरेर सुन्ने होइन नि त। लगानीकर्ताले अर्काको कुरा सुनेर यतिमा आउँछ भनेर ब्याङ्क यतिमा आउँछ भनेर तपाईँले बेच्नु होइन, त्यो राम्रो कामै होइन सर। आफूसँग भएको स्टकलाई त आफूले संरक्षण गरेर राख्ने आफ्नो दायित्व हो त। अर्काको हल्लाको पछाडि हिँड्ने होइन नि त। कान तेरो काट्यो भनेपछि कानको पछाडि, कानले तेरो काग लगायो भनेपछि कानको पछाडि हिँड्ने कि आफ्नो कान छाप्ने, त्यो कुरा चाहिँ गर्नुपर्छ। तर तपाईँहरू
यस्तो
के बोले भाइ,
सबै चाहिँ।
हुन्छ नि सर, तपाईँ जस्तो ए सर, तपाईँ जस्तो बुझेकी मान्छे सबै छैन नि।
के बोले भाइ, के बोले?
तपाईँ पुरानो हुनुहुन्छ होला, नयाँ मान्छेलाई के थाहा? नयाँ मान्छे त हल्लाको पछाडि लाग्छ, त्यति पनि बुझ्नुहुन्न तपाईँ।
तपाईँलाई धेरै वर्षको अनुभव होला होइन?
सुन्नु, यो प्रो जस्तो मान्छेहरू बजारमा एउटा हुटिट्याउ मात्र हो, हुटिट्याउले चाहिँ आकाशै थामेको छु भन्ने सोच्छ अरे। जस्ट प्रोफिट भाइहरू एउटा हुटिट्याउ मात्रै हो बजारको लागि।
त्यही त, अस्ति तपाईँको जियुएफएल किन्नलाई 850, 850 पछि कति उक्सायो यो मान्छेले? अहिले आएर कसरी बोल्छ क्लब हाउसमा? क्लब हाउसमा त उक्साउने र उ गर्ने, किन्न पर्यो भने घट्छ भनिदिने, 50 आउँछ भन्ने, बढ्न बेच्न पर्यो भने 900 1400 पुग्छ भन्ने, त्यस्तो मान्छे
ए सर, ट्रेडरहरूको कामै के हुन्छ क्लब हाउसमा? तपाईँहरूले ट्रेडरहरूको काम कस्तो हुन्छ भने तपाईँहरूलाई सबैलाई थाहा छ त।
होइन।
ट्रेडरहरूले बेचिसकेपछि सेयर घट्छ भनेर तपाईँहरूलाई भन्न आउँछ यहाँ, तपाईँहरूलाई कतिजनाले भन्न आउँछ त?
त्यसको लागि त हामीले, मैले किन बोली त? ए सर, मैले किन बोली त? यो कुरा त हाम्रो रिटेलरहरूले बुझ्नु नि त। क्लब हाउसमा बसी बसी त यति कुरा सुन्नुन्, कस्तो कस्तो फटा मान्छेहरू नि आउँछन् आफ्नो स्टक गर्नलाई भनेर बुझ्न परेन उनीहरूले कि सधैँ लाटो जस्तै प्रोले आयो करायो किन्यो, प्रोले घट्छ भन्ने नि बेच्यो, त्यसरी बस्नु पर्यो अब लगानीकर्ताहरू। तपाईँहरू त सिधा मैले स्पष्ट राम्रो कुरा गरे हो। अब बोल्न पनि खासै तपाईँले मलाई तपाईँहरूले त अड्काउनु भएको थियो, तर मैले आफ्नो कुरा राखेँ। ल, कुरा सुनिदिनु भएकोमा धन्यवाद।
त्यही त, बजारमा हुटिट्याउहरूले 10 रुपियाँमा आउँछ भने पनि केही फरक पर्दैन क्या। तपाईँहरू त्यस्तो इग्नोर गर्नुहोस्, जस्ट इग्नोर।
यस्तो हो अमनजी, प्रोको कुरालाई चाहिँ हामीले जस्ट फनको रूपमा लिन्छौँ क्या, उसको कुरालाई सिरियसली कहिले पनि लिँदैनौँ हामी। हामी फनकै कुरामा त्यो एउटा रमाइलोको हिसाब किताबमा लिन्छौँ, उसको कुरालाई हामी सिरियसली लिँदैनौँ। त्यस कारण तपाईँले पनि त्यसै गरी लिन थाल्नुहोस् क्या अबबाट।
होइन, सिरियसली लिनलाई चाहिँ गाह्रो छ है,
त्यही त, यो बजारमा काम
यस्तो हो के अनुभवी
सिरियसली लिने मान्छे कमाइरहेछ।
छैन छैन भने
मान्छेहरू, पुरानो मान्छेहरू, अलिकति सेयर बजारमा एउटा दुईवटा बुल बियर देखेको मान्छेहरूले कुरो बुझ्छन् होइन। नयाँ मान्छे हिजो अस्ति आएका नयाँ लगानीकर्ताहरूलाई त त्यो कुरा को कस्तो कुरा गरेको छ भन्ने थाहा हुँदैन नि त। अब मान्छेले त, नयाँ मान्छेले त विज्ञानी रहेछ भन्ने होला होइन। कुरो
हो, नयाँले झन् कमायो नि त नि, तपाईँहरूले कमाउन सक्नु भएन, नयाँले फलो गर्नेले त एकदम कमाए।
880 रुपियाँमा जियुएफएल किनेर कसले कमायो साथी?
800
त्यसपछि प्रो सरलाई सोधेँ मैले, अब निक्का यो किन्ने टाइम हो कि बेच्ने टाइम हो, त्यति भनिदिनु त, म भोलि बेलुकातिर।
निका त मैले आज किने भनेर भन्दैछु त नि, मैले किनेकै हो आज।
किने भने 200 आउँछ भने होइन भर्खरै, म त त्यस्तै सुने त।
हो
के अब हेर्नु, अलि अगाडि
हो, आउँछ, तर मैले किनेँ, अब मैले पछि प्रफिट बुक गरिसकेपछि अब वेट
अनि
फाइनेन्स
गर्ने कुरा हो।
त्यो 200 आउँछ नभनिकन मैले किने भन्दा अब के बिग्रिन्थ्यो?
फाइनेन्स सुन्नु न, फाइनेन्स सेक्टर बढिरहँदा चाहिँ ए जियुएफएल गोर्खा चाहिँ 1504 नपुगी रोकिँदैन भनेर एउटा ए तपाईँको त्यो सबै चाहिँ लागेर ग्याङै लागेर चाहिँ त्यो एकदमै टाउकोमा के अरे टोपी लगाइदियो सबैलाई होइन। अहिले के भन्छन्, अहिले सप्लाई आयो, अहिले पुर्याउन सकिएन। अब अस्ति त्यो अघिल्लो दिन चाहिँ 1504 पुर्याउने भनेर चाहिँ एकदमै वर्चबाजी गरे, भोलिपल्ट ल अब चाहिँ बेच्नुहोस् भनेर चाहिँ यस्ता यस्ताको पछि लाग्ने होइन क्या, तपाईँहरू बुझ्नुहोस्।
होइन नि, बेच्नुहोस् भनेपछि अनि किन बेच्नु भएन
सर्ट
होइन, कुरो ल
त नि, फलो गरेर
इन्भेस्टरहरू हुन्छ
म एउटा कुरो म
किन्नु।
नयाँहरू चाहिँ।
अलि इम्पोर्टेन्ट कुरो भनिदिइहाल्छु है। आज हाम्रो प्रोलिफिक ब्रदरको धुलो सबै झार्ने तपाईँहरूको कर्तव्य, काम, कर्तव्य, अधिकार हो। यो हाम्रो उसको प्रोलिफिक ब्रदर रोहन प्रो उर्फ रोहन प्रो उर्फ के, त्यसपछिका कुराहरू भनौँ। तपाईँ धुलो झार्ने काम तपाईँहरूको। अहिले कहाँ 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 पुगेका छौँ हामी?
प्रकाश सर, यदि सुन्नु न प्रकाश सर,
ओ हामीले जिएफएलमा पुगेको थियौँ त। हो, जिएफएलमा पुगेको थियौँ त।
यदि मार्केट चाहिँ फन्डामेन्टलमा चल्यो भने यस्ता प्रो सोलोको त धुलो
हाम्रो जिएफएलमा हाम्रो धुलो जिएफएल हाम्रो भन्दै थियो त प्रोलिफिक ब्रदरले, हो त, मैले सुनेको थिएँ।
प्रकाश दाई, प्रकाश दाई, म एक वाक्य बोल्नु प्रकाश दाई, मलाई अनुमति दिनुहुन्छ तपाईँहरू? एक वाक्य मात्रै बोल्छु म।
Yeah, sure. I stop myself here.
Just I want to say only one sentence.
Okay, I stop. I stop here. I stop here.
शनिबार लगभग Okay, I'm starting.
I stop here.
शनिबार सायद साँझ 8 बजेको थियो होला सर, यतिखेरै हुनुपर्छ। त्यहाँनिर तपाईँहरू जस्तै पुरानो लगानीकर्ताहरू म पनि सुन्ने गरेको छु। सो थोर थोरै म बिच बिचमा अलिअलि बोल्न खोज्छु सर। त्यतिखेर प्रोफिट भाइले सारा पुरानो लगानीकर्तालाई तपाईँहरूलाई केही आउँदैन, तपाईँहरू भनेको सेयर बजारको मठु हो, हामी जस्ता कुरा तपाईँहरू सुन्नुहुन्न भनेर इन्सुरेन्स कम्पनी कमर्सियल ब्याङ्कको रेन्जमा छिटै आउँदैछ, ब्याङ्कले सप्लाई दिन्छ भनेर भोलिपल्ट जब त्यो तपाईँको थर्ड क्वार्टर रिभ्यू आएको थियो, सन्डेबाटै सप्लाई हुरुरु आउँछ, यति रातो हुन्छ मार्केट भनेको मान्छे आज उहाँ घरिघरि जस जस यहाँ आउनुहुन्छ होइन, उहाँलाई अलिकति लाज शरम पनि हुनु चाहिँ पर्ने हो सर। म चाहिँ भए क्लब हाउसमा सुन्ने पनि आँट गर्दिनँ थिएँ। होइन, उहाँको शैली पनि साह्रै खराब क्या सर, शैली नै शैली।
फटाहरूलाई के को लाज हो?
तपाईँहरूलाई केही नै आउँदैन, म जस्तो विज्ञ कोही छैन भनेर उहाँले लु रेकर्ड गर्नुहोस्, रेकर्ड गर्नुहोस्, भोलि मलाई यो कुरो सुनाउनु भन्दै उहाँले त्यहाँसम्म उहाँले बोल्नुभएको थियो क्या सर। त्यहाँदेखि उहाँलाई हामीले यति भन्न पाउँछौँ क्या, ज्यादा विज्ञ नहौँ न, कम्ती मलाई यस्तो लाग्छ भनेको एउटा कुरा हुन्थ्यो। त्यत्रा अग्रज लगानीकर्ताहरू हुनुहुन्छ, आरबी सरहरू हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो, ए तपाईँहरूलाई केही नै आउँदैन, तपाईँहरू मठु, तपाईँहरू बुस भनेर त्यो ढङ्गले बोल्नु भएको थियो क्या सर। ती मान्छेलाई फेरि यहाँ किन आउनु पर्यो होला भन्छु क्या म नि।
हो दाइ, सही हो, सही हो।
होइन, तर म चाहिँ यहाँ अर्को कुरा भन्छु है, यो क्लब हाउसमा आएर कुन सेयर कतिमा पुग्छ, कुन सेयर कतिमा झर्छ भनेर सोध्ने मान्छे चाहिँ मूर्ख हुन् है। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, मान्नुहोस् नमान्नुहोस्, म चाहिँ सोध्ने मान्छेलाई मूर्ख भन्छु।
त्यो त हो कि सर, तर त्यो ढङ्गले यो सेक्टर यसरी झर्छ चाहिँ कसरी भन्न सकिया भनेको क्या सर।
होइन,
कमर्सियल ब्याङ्कको रेट पनि छ,
तपाईँलाई कसैले मूर्ख देखेर, तपाईँलाई कसैले अनभिज्ञ देखेर आँखा चिम्लेर लगेर के अरे खाल्टोमा हाल्छ भने तपाईँको गल्ती कि त्यो हाल्ने मान्छेको गल्ती हो?
सर मेरो लागि नै सर, मेरो लागि म आफै हो कि सर, कसैको कुरा म सुन्ने पनि होइन, तर उहाँले चाहिँ म जस्तो विज्ञ कोही छैन भन्दै हिँड्नु चाहिँ मूर्खता हो कि अब त्यो चाहिँ तपाईँको विद्वता हो त सर? अब त्यो कुरा
होइन, उहाँको जजमेन्ट मैले गर्न चाहिनँ, मैले तपाईँको जजमेन्ट गर्न चाहेँ। तपाईँ सेयर बजारमा लाखौँ रुपियाँ हाल्दै हुनुहुन्छ, न त त्यसको कुनै ब्याकग्राउन्ड के त के ग्याग्राउन्ड, तर यहाँ आएर भन्ने हुन्छ कुन सेयर कति पुग्छ,
साथीहरू, तपाईँहरूले यहाँ
तपाईँ पनि त्यही रोहन चौध भने त्यही ग्याङको पर्नु हुँदो रहेछ,
कुन कति पुग्छ भन्ने हुन्छ। त्यो चाहिँ काम बन्द गरिदिनुहोस्।
त्यही ग्याङको पर्नु भएछ तपाईँ।
तपाईँ अलिकति राम्रो सभ्य तरिकाले बोल्नुहोस् है। त्यही ड्याङको भनेर तपाईँले मलाई इन्डिकेट गर्न खोज्नुभयो होइन। न म त त्यो ड्याङको हो, न म त अर्को ड्याङको हो। म आफ्नै ड्याङको हो, म आफ्नै स्क्रिप्ट चलाउँछु, आफै खेल्छु, आफै बेच्छु। न त म कसैलाई सोध्छु पनि, न कसैलाई भन्छु पनि। तपाईँ जस्तो के भन्दैन भन्दै भोलि कुन सेयर बढ्छ, पर्सि कुन सेयर बढ्छ भन्दै म कसैलाई अहिले चाहिँ एकचोटि सोधे पनि छैन, भने पनि छैन। त्यो चाहिँ कुरा राख्नु होला है ख्यालमा।
ल ठिक छ है, यो कुराहरू ठिक छ। अब प्रश्नहरूको क्रममा अब कसैको छ भने राखौँ है अरू।
प्रश्न होइन ब्रो मित्र, विचार राख्नु भन्नुहोस्। तपाईँ प्रश्न को विज्ञ हो र तपाईँ प्रश्न राख्ने? तपाईँ विचार राख्नु भन्नुहोस्, आफ्नो विचार राख्नु भन्नुहोस्, प्रश्न होइन।
विचार होइन, मेरो विचार राख्छु, तपाईँहरू प्रश्न राख्नु न।
यहाँ कोही पनि विज्ञ होइन।
मेरो प्रश्नको जवाब खै?
ल म प्रश्न राख्छु सरलाई। सरले भन्नुभयो म प्रश्न राख्छु, किनभने मलाई एन्सरको भोको छु म। उहाँले कति पुऱ्याउनुहुन्छ, किनभने विज्ञ छु भनेरै म एन्सर दिन्छु। प्रश्न गर भन्नुभयो उहाँले, म प्रश्न गर्छु। र भन्नुहोस् कि यो पालिको प्रयासमा 2200 कट्छ कि कट्दैन?
कट्छ यो पालि कट्छ, यो 2200 कट्छ यो पालि, तर 2200मा चाहिँ धेरै मान्छे फस्नेवाला छ नराम्रोसँग।
कट्दैन भन्नुहुन्छ कि कट्छ भन्नुहुन्छ भने? ए सर, मैले त्यो सोधेको होइन, मैले सोधेको एउटै प्रश्न हो। फस्नु नसक्छ मलाई के, म पनि फस्न सक्छु होइन, तपाईँले फसाउन सक्नुहुन्छ, म फस्न सक्छु।
कट्छ कट्छ म
मेरो क्वेसन के हो भने कट्छ वा कट्दैन, यति हो। कट्छ भने कसरी कट्छ?
कट्छ भने त मैले कट्छ एकदम राम्रो। कस्तो कसरी कट्छ अब प्राइस बढाएर कटाउने।
तर कहिले सर तपाईँले भनिदिनु होला, फेरि 6 महिनापछि कट्ला भनेर भनिदिनु होला।
अब टाइमिङ त म भन्न सक्दिनँ, यसपालि चाहिँ 2200 चाहिँ कट्छ ल।
चिरा पारेर चिरा त मतलब अब बजार त्यसो भए खस्दैन होइन त? खस्दैन।
किन खस्दैन?
15 दिन पहिला त विज्ञहरूले 2200 कट्नको लागि नयाँ लो
बजारले नयाँ लो लाउन बाँकी नै छ,
ए सर, अनि त्यसो भए तपाईँले भनेको
नयाँ लो
नयाँ लो लाउनै बाँकी छ,
मेरो
नलगाइकन 2200 कट्दैन भनेर कुर्लिरहेको थिए त क्लब हाउसमा आएर।
नयाँ लो त लाउने नै हो नेप्सेले त, यति चाहिँ याद राख्नु।
ए सर, त्यसो भए त मेरो क्वेसन मिलेन कि तपाईँको एन्सर मिलेन? मेरो क्वेसन सोध्नमा म मिले जस्तो लागेन
2200 पनि कट्ने हो, नयाँ लो पनि लाउने नै।
होइन, रोहन सरले नै हो र सबै चलाउने तपाईँकै हातमा हो सबै।
मैले चलाउने होइन सर,
2200 पुगेर नयाँ लो लाउने हो कि नयाँ लो लाएर 2200 पुग्ने हो?
होइन होइन, 2200 कटेर नयाँ लो लाउने।
नयाँ हाई होला के अरे लाटा लाटा ब्रो।
ए 2200, ल ल ल।
अब के भन्ने, मैले मजाकले भनेको है, सोझो मान्छे भन्न खोजेको कि 2200 कट्दै गएपछि त नयाँ हाई बनाउने होला के अरे।
नयाँ हाई बनिसकेपछि नयाँ लो पनि त अनि बनाउला नि सर, जति माथि जान्छ त्यति नै तल आउने।
होइन, दाइले त्यो सिग्नल दिइसक्नु भएको छैन कि, दाइले सिग्नल दिएपछि बल्ल हुन्छ कि। यो राजन सर बुझ्नुहुन्न यार हजुरले।
ए प्रो 2200 कटेर चाहिँ मोटामोटी कहाँसम्म पुग्ला प्रोको अनुमानमा?
2200 कटेर 2300सम्म पुग्ला दाइ मेरो अनुमानमा।
अनि करेक्सन आउँदा नयाँ लो लाउँदा कहाँ कतिमा ठोकेला तल आएर?
नयाँ लो लाउँदाखेरि 1700 आउला, अनि 1700बाट 1800मा बाट क्रस गर्न सकेन भने फेरि अनि नयाँ बेरिस ट्रेन्ड सुरु हुन्छ दाइ।
यस्तो हो, 2200 पुगेपछि 2200 कटेपछि
2200 कटेपछि रोहन ब्रदरले सेयर बेच्ने हो, अनि 1600 आउँछ भनेर कुर्लिने हो, अनि अलिअलि घट्छ अनि किन्ने हो, धन्दा त्यही हो।
ठिक छ रोहनजीको
उसको
होइन उसको
च्याटभरि गाली आएर यार रिमुभ हान्ने पनि रिक्वेस्ट आइसक्यो, अलि मिलाएर
मलाई त साह्रै मजा आइरहेछ है, तपाईँहरूलाई कस्तो लागिरहेछ?
रिमुभ हान्नु पर्दैन, यस्तो मान्छे पनि चाहिन्छ।
रिमुभ हान्नु पर्दैन, उहाँले हँसाउनु भएको छ, हाँसौँ न, हँसाउनु भएको छ, हाँसौँ न।
एकछिन एकछिन। ए रोहनजी,
यो जोक अफ the century, एकपल्ट राम्रो हाँसु अनि म त्यो क्रस प्रश्न गरौँ। यो जोक अफ the century हो सर यो।
अनि सुन्नु न रोहनजी, अनि तपाईँको 2200 क्रस गर्न त लगभग कति टाइम लगाउला? टाइम चाहिँ टाइम फ्रेममा कहिलेतिर
टाइमिङ त थाहा हुँदैन है सर, टाइमिङ त त्यसरी थाहा हुँदैन, टाइमिङ थाहा हुँदैन।
मोटामोटी अहिलेको जुन उतार छ, अहिलेको जुन
यो एक वर्ष, यो एक वर्षभित्र गर्छ सर, यो एक वर्षभित्र चाहिँ 2200 चाहिँ
एक वर्ष होइन, यो साउन, यो असार महिनाभित्र, असार भन्नुभएको एक वर्षभित्र तपाईँको हिसाबमा 2300 भन्दा माथि मार्केट जाँदैन।
होइन महिना एक वर्षभित्र मार्केट जाँदैन।
ए ल,
सबै आफैले दोहोऱ्याएको छ त नि एन्सर त।
अब गयो भने के गर्ने भनेर पनि त रोहन ब्रदरले भनिदिनु पर्यो नि।
गयो भने फेरि, गयो भने फेरि छिर्ने नि के
भन्ने होला नि त।
गयो भने
हामी 50 पनि हेर्दैनौँ, हामी उफ्रेर पनि खान्छौँ।
रोहनजी, गयो भने 1500तिर आउँछ, जति माथि गयो उति तल आउँछ हो कि होइन? त्यही
हो, जति माथि गयो उति तल चाहिँ आउने नै हो, यो चाहिँ हो, जति तल गयो उति माथि जाने हो।
र रोहन ब्रदरले भनेको त्यो कुरा मिलेन भने पनि रोहन ब्रदरलाई केही लाज शर्म हुँदैन, फेरि क्लब हाउसमा आउनुहुन्छ, फेरि नयाँ टार्गेट दिनुहुन्छ, त्यो कुरामा केही डाउटै छैन।
होइन, आजसम्म नमिलेको भन्ने पनि छैन, तपाईँहरूले वेट गर्न सिक्नु पर्यो, आजसम्म मिलेकै छ है।
पृष्ठभूमि लामो पल्टाएर हेर्नु परेन, गएको 15 दिनभित्रमा हजुरले के के बोल्नुभयो, के के भयो, त्यति हेरे भयो कि त्यहाँभन्दा पहिला धेरै टाढा जानै परेन नि, सिम्पल भाषामा।
सर उहाँहरूलाई बोल्न नि सर, उहाँहरू कसैको एजेन्ट भएकोले उहाँहरूलाई बोल्न सरम हुँदैन क्या सर। त्यो प्रोफिल भएर सरम भएको छ त अहिले। उहाँहरूले यति बोले थोरै केही लिनुहुन्छ, उहाँहरूलाई सरम हुन्न क्या सर। उहाँहरू कस्तो मजाले भन्दै हुनुहुन्छ क्या। म चाहिँ
राजु सरले रात दिन भन्नुहुन्छ यो आफूले आफैलाई विज्ञ नठान्नुहोस्, यस्तो यस्तो उस्तो भनिराख्नुहुन्छ। यो वास्तवमा सही कुरा हो कि कस्ता कस्ता कहाँ गए के कहाँ गए भने जस्तो कुरा नगरौँ न यार। मैले धानेको छु, मैले गरेको छु, मैले सर्किट लगाएको छु। त्यो एक सेकेन्डको सर्किट लाएर न कसैले बेच्न पाए न कसैले किन्न पाए। त्यो लान भने सर्किट लायो भने कहाँ लायो कहाँ लायो भने जस्तो त्यस्तो नि कहीँ हुन्छ यार। त्यसरी नेप्से थामिन्छ, त्यसरी सेक्टर थामिन्छ, पुरा इन्डेक्स
आज स्ट्यान्डर्ड चार्टरमा पनि सर्किट लागेको थियो, कहाँ लाग्यो कहाँ लाग्यो थाहै भएन।
कार्कीजी, कुरो डाइरेक्ट म भनिदिन्छु होइन, डाइरेक्ट म के भनिदिन्छु भने तपाईँहरू चाहिँ यस्तैमा झगडा गरेर राख्नुहोस्, तर म स्वयंको दुईटा आँखा म छु। जुन दिनसम्म मैले ब्रिदिङ इनहेल एक्सहेल गर्छु, स्वयंको दुईटा आँखा म छु। मैले मेरो पुरानो लेखेसम्मका सम्झिने कोसिस गर्छु र generally day to day I make my opinion, I strengthen my opinion, I weaken my opinion. My opinions are weakened many days based on the way you talk, you guys talk, I talk, he talks, she talks, they talk, them talk, all of them talk. You know, that means we all talk here without any vested interest. This is point to be noted. We don't have any vested interest to come here and talk. What I need is a good company so that I can also practice my English, even it is informally, so that I'll forget it. Even if I die, I might say, "Oh God, hey Bhagwan," I may be able to say, "Oh God." God means all gods. कुरा त्यहाँनिर छ।
बाँकी चाहिँ हाम्रो सुरजी अरुणजी कुरो चाहिँ मेरो तपाईँहरूसँग मिल्दैन मेरो, हेर्नुहोस् अरुणजीसँग मेरो कुरो मिल्छ।
धितो पत्र बोर्डमा नयाँ
डाइरेक्ट भनिदिन्छु।
बन्टुले त्यसै शरम करो, शरम करो, शरम करो, यल दरबार के विश्लेषक शरम करो, बन्टुले त्यसै भने होइन नि त।
आउनुभएछ अध्यक्ष है। अब आइपिओ आउँछ है, आइपिओ।
त्यो अघि हाम्रो को सरले भन्दै हुनुहुन्थ्यो लाज शरम छैन भन्ने कुरामा चाहिँ त्यो त्यही भएर बन्टु आएर शरम करो भनेर नैतिक पाठ सिकाएर जान्छन् नि, त्यही भएर।
यस्ता बन्टु टन्टु फन्टु त्यस्तालाई हामीलाई do I care? I don't care. What I care is about Arunji. Arunji कुरो चाहिँ भएछ कि खासमा त बेलटार कि केराबारी कि के
के हो प्रकाश दाई, के हो के हो? अब बजार
के हो, बेलटार हो कि बेलपाती हो कि कता हो त्यो, कहाँ हो ठाउँ चाहिँ भन्नु न, बेलपाती हो कि बेलटार हो कि?
बजार बजार डाइरेक्ट बजार डाइरेक्ट 2600, अब डाइरेक्ट 2600।
अब 2600 डाइरेक्ट हो
अघिसम्म त
प्रकाश सरको बिएफआई
यो आकाशवाणी
2800 भनेको छ अरुण दाइले, कसरी 2600 भयो?
फिनिस हो त?
यहाँ 2 घन्टा अगाडि
हो,
प्रकाश सर
2800।
आकाशवाणी आकाशवाणी आकाशवाणी
बिएफ
2600, 2800, 2700, 2500।
कहाँबाट प्राप्त भयो?
2600 भनेको चाहिँ केन्द्रबिन्दु हो कि 2500 हुन्छ कि 2700 हुन्छ?
प्रकाश सरले प्रकाश सरले नेपाली कागजमा लेखेर कहिले दिने बिएफआई फिनिस भनेर?
बिचमा घचाघुचुक होला, तर कि 2500 हुन्छ कि 2700 हुन्छ कि 2800 हुन्छ, तर 2500 चाहिँ केन्द्रबिन्दु हो, 2600 चाहिँ केन्द्रबिन्दु हो।
मैले भन्नुपर्दा डाइरेक्ट भनिदिन्छु म, मोनिटरी यो हाम्रो अब सेकेन्ड श्रावण
अब ब्याङ्कले लिड गर्दैछ, ब्याङ्कले लिड गर्दैछ। तपाईँ ब्याङ्क फिनिस भन्ने मान्छे हो, तर अब ब्याङ्कले लिड गर्दैछ।
होइन, त्यो पख्नु न भएन। म डाइरेक्ट भनिदिन्छु, जुन मोनिटरी पोलिसी आउँछ नि, अब आउने मोनिटरी पोलिसी त्यसले त्यो आएको दिनमा म भोलिपल्ट भनिदिन्छु ल यसले चाहिँ यो आर्थिक वर्षमा यस्तो हुन्छ स्टक मार्केट, म त्यो दिन भनिदिन्छु ल ल्याउनुहोस्, ड्राफ्ट भयो भने ल्याउनुहोस्, त्यसमा म डाइरेक्ट भनिदिन्छु।
हेलो सर्वोत्तम व्यक्ति।
त्यसमा कुरो त्यहाँनिर छ होइन।
त्यो त अब राम्रो मोनिटरी पोलिसी आयो भने माथि जान्छ भन्ने हो, नराम्रो आयो भने तल जाने, त्यसमा डाइरेक्ट र इन्डाइरेक्ट।
खासमा अरुणजी हामी के विष्णु बस्यालजी जस्तो हो, जहिले नि 6000 कि 6000 पुग्छ भन्ने। म एकजना हो, पहिलो यो संसारभरिमा ध्वनि टेस्टिङ गरे नि, साउन्ड टेस्टिङ गरे नि अहिलेसम्म पत्ता लाग्छ कि which is the original हो, यसले कसले यो आइडिया भन्यो भने त्यो नि मेकानिजम
धोनीभन्दा छिटो पुग्ने हो त सर तपाईँ?
होइन। अनि त्यो ध्वनि टेस्ट गर्ने मैले चाहिँ
सुपरसोनिक हो, सुपरसोनिक हो।
धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भएको रहेछ, यो साँचो हो कि झुट हो?
ठ्याक्क त्यो यहाँ सबैले क्लेम गर्छन् नि त, हेर्नु आर्मीजी,
लामा हो कि राणा हो?
सबै
यो धितो पत्र अध्यक्षको नाम के हो? मैले रङ लेख्दै क्या हो?
के अरे रेसजी के अरे
धितो पत्र बोर्डको अध्यक्षमा नयाँ व्यक्तित्वको चयन भएको छ, उहाँको नाम नरेन्द्र चाहिँ हो, लामा हो कि राणा हो थाहा भएन है मलाई। अब आइपिओ आउँछ,
राणा हो त्यो
न लाम्डा
आइपिओ।
रियाजी न लाम्डा भन्ने हो कि हाम्रो लाम्डा हो कि
हाम्रो त्यही के हाम्रो रितेश शाक्यको ठाउँमा हाम्रो अर्थ मन्त्रालयको सहसचिव हो उहाँ।
त्यो पनि टेम्पोररी हो भनेपछि।
ए अफकोर्स यस। अब कस्तो मैले नियुक्ति त हेरेको छैन होइन, अहिले नियुक्ति पत्र त हेरेको छैन मैले, अहिले भए भने भएर हाम्रो रियासाजीले भने भएर मैले जेन्युनै सम्झेँ, जेन्युनै सम्झेपछि अब त्यो हो भने हृदय शाक्यलाई चाहिँ अस्ति हटायो, अर्को अर्थ मन्त्रालयकै सहसचिव पठाउने भन्ने कुरासम्म मैले कता सुनेको थिएँ कि पढेको थिएँ कि के गरेको थिएँ,
ए हटाएको होइन प्रकाश सर, आफै निस्केको हो।
अब आफै नै के त्यो मलाई थाहा भएन होइन। अर्को त्यहाँ पठाउने तयारी भइरहेको छ कि फलानु राणा नै भने जस्तो लाग्छ मलाई, के हो। अब मैले त्यो म आफूलाई ऊ नपरेको कुरो, खासै मतलब नपरेको कुरो, किन भन्दा यो त टेम्पोररी होइन, यो त पर्मानेन्ट होइन, यो त 5 इयर्सको लागि होइन, यो त खालि अब जहिलेसम्म अर्को आउँदैन तहिलेसम्मको लागि हो भन्ने हिसाबले मैले खासै इन्ट्रेस्ट नदिएको कारण चाहिँ त्यो हो। यो कुरा भन्नमा मलाई कुनै दुई मना हुने छैन। अनि अरुणजी खासमा त कुरो त अर्कै रहेछ नि पूर्वाञ्चलमा त। पूर्वाञ्चलमा हेर्नुहोस् अरुणजी, त्यो गिरिबन्धु टी स्टेट भन्ने तपाईँले सुन्नु भएको छ अरुणजी?
सुन्नु भयो। ल छोडिदिउँ, ल फिनिस यो
ए प्रकाश दाईको साउन्ड नै धेरै सानो आउँछ, मैले त केही पनि सुनिनँ है।
हो त्यही मेरो यहाँ प्रब्लम भएको छ क्या,
साउन्ड नै सानो आउँछ अनि के सुन्ने?
मेरो प्रब्लम भएको छ क्या, यहाँ प्रब्लम भएको छ मेरो कुरो त्यो होइन।
तपाईँसँग ब्याङ्कको सेयर छ कि छैन यति कुरा भन्नुहोस्, ब्याङ्कको सेयर छ कि छैन?
त्यसले अब कुरो धर्का शास्त्री, धर्का शास्त्री, धर्का शास्त्री,
तपाईँसँग ब्याङ्कको सेयर छ कि छैन? स्ट्यान्डर्ड चार्टर, एभरेस्ट ब्याङ्क, कृषि विकास ब्याङ्क छ कि छैन?
छ त्यो भन्न मलाई के को लाज भयो? तँ पैसाले किनेको छु, तँ पैसाले किनेको छु, तँ पैसाले किनेको छु।
ए छ भने त अब डाइरेक्ट फिनिस भयो।
I am buying on my
जसुकैको पैसाले किन्नुहोस्, तपाईँ हामी भनेको अब दाजुभाइ हो, हेर्नुहोस्, शुभचिन्तक। तपाईँको अंश मलाई पनि लाग्न सक्छ भोलि है, अंश लाग्न सक्छ।
अब
त्यसले गर्दाखेरि अब राम्रो राम्रो स्टक मात्रै किन्नुहोस् प्रकाश दाई, डुब्ने स्टक नकिन्नुहोस्, अलिक राम्रो स्टक किन्नुहोस् भनेर भनेको हामीले। हेर्नुहोस्,
होइन, मेरो अंश भाग लाग्छ भने मेरा 3 करोड नेपालीलाई भाग लाग्छ। हेर्नुहोस्, मेरो इनहेरिटेन्स कसैलाई जान्छ भने 3 करोड, 3 करोड नेपालीलाई जान्छ मेरो इनहेरिटेन्स।
सरकारको त्यस्तो कुनै खाता छ? सरकारको त्यस्तो कुनै खाता छ जसले चाहिँ 3 करोड नेपालीलाई बाँड्ने खालको त्यस्तो कुनै खाता छ सरकारको?
होइन, मैले त्यो किन भन्दा त्यो गरिदिन सक्, किन भन्दा मेरो छोरा छैन, तपाईँलाई थाहा छ छोरी अब
ए प्रकाशजी,
हजुर
ए प्रकाशजी, तपाईँको र मेरो घोलघाल गरेर आधी आधी बनाउनु पर्ने भयो।
ल गरौँ गरौँ गरौँ। त्यसमा त यो घोलघाल यस्ता त घचाघुचु घचाघुचु गोलघाल झलाझुल यस्ता यस्ता त गर्न तयारै छु त म, के भनेको छु त।
अर्को दाजुभाइ जन्म्यो फेरि, अर्को दाजुभाइ जन्म्यो फेरि, अर्को अंश, अर्को हकदाबी गर्ने मान्छे आयो,
दुईटैले थापेन, नथापेर होला, नथापेर होला, घोलघाल गरेर आधी आधी बनाऊ अनि थाप्छ कि।
अर्को हकदाबी गर्ने। आज प्रकाश दाई 33 नम्बर ब्रोकरले बाहेक कसैले पनि बेचेको छैन, सिर्फ 33 नम्बर ब्रोकरले अलिकति धेरै बेचेको छ, सबैले बाई, अरू सबैले बाई गरेको छ है,
58ले, 58ले
सबैले बाई गरेको छ, सबैले।
क्लबले सबको बाइक
58ले 52% बाई गरेको छ, 52%।
करिब आठवटाको होला भाइ।
अनि 49ले
मैले भनेको नि अरू सबैले टप 10मा सबैले बाई गरेको छ, 49ले पनि 54% बाई गरेको छ, सबैले बाई गरेको छ, सिर्फ 33 नम्बरले चाहिँ 44% मात्रै बाई गरेको छ, 55% चाहिँ सेल गरेको छ, त्यति हो।
सबको बाइक हो।
33 नम्बरले, अरू सबैले बाई गरेको छ।
अनि टोटल चाहिँ अरुणजी, टोटल पख्नु पाउनु मैले अलि इन्फर्मेटिभ टोटल हाम्रो पर्सेन्टेज जुन सेक्टर एलोकेसन आजको टोटल 5 अरब कति भयो जस्तो लाग्यो त मलाई। त्यसमा चाहिँ पर्सेन्टेज वाइज चाहिँ कुन चाहिँ कुन सेक्टरमा गएछ त्यो नि तपाईँहरूसँग मिल्छ? सजिलो छ कि असिलो छ? असिलो भए फिनिस, जस्ट लिभ it. Arunji, असिलो भयो भने लिभ it, भोलि हेर्नु नै हुन्छ, भोलि सुने नै हुन्छ।
सुन्नुहोस् है, हाइड्रो पावरमा 1 अर्ब 32 करोड अनि माइक्रो फाइनेन्समा 1 अर्ब 15 करोड। हाइड्रो पावर र माइक्रो फाइनेन्समा चाहिँ यति छ है। भरे माइक्रो finance आज रातो भयो कि के हो होइन।
अनि bank, commercial bank,
commercial ब्याङ्कमा त, कमर्सियल ब्याङ्कमा 780 मिलियन आएको छ होइन,
78 करोड,
780 मिलियन आएको छ। अब
78 करोड भन्नु न, 78 करोड,
पहिला पहिला हेर्ने हो भने 379 मिलियन थियो अस्तिको दिन हो कि हिजोको दिन होइन, हिजोको दिन
37 अरब, 37 करोडबाट 78 करोड भयो भनिदिनुहोस्, कुरा सक्यो।
हो त्यही हो, मिलियनमा आएको छ तपाईँको 78 मिलियन आएको छ, not bad हेर्नुहोस्।
होइन, 780 मिलियन भन्नु क्या।
तर 1 अर्ब कटेको चाहिँ,
डबल भयो, डबल
1 अर्ब कटेको चाहिँ हाइड्रो पावर र माइक्रो फाइनेन्स है।
डबल भयो ब्याङ्किङमा।
अनि म्यानुफ्याक्चरिङ अरुणजी
म्यानुफ्याक्चरिङमा 337 मिलियन आजको, अनि तपाईँको हिजोको हेर्नुहुन्छ भने त 303 भनेको 303, आज 337,
भने 3 करोडको कुरा हो खास, 30 लाखको कुरा हो, 30 र 33 भने 30 लाखको कुरा हो, छोडिदिनुहोस्।
खासै खासै धेरै छैन, खासै धेरै छैन। ब्याङ्किङमा छ 1 अर्ब कटेको चाहिँ भनेको नि तपाईँको हाइड्रो पावर र म्यानुफ्याक्चरिङमा 1 अर्ब कटेको छ। अब किने बेचे कसले के गर्यो थाहा छैन।
अब अब यति तपाईँको बन्द गर्नु त एकछिन अरुणजी, इको आयो कि हो। अब तपाईँको एभाइलेबल इन्फर्मेसनले चाहिँ मैले आफ्नो कम्प्रेन्सन चाहिँ के गरेँ भने, मैले आफ्नो कम्प्रेन्सन है यो चाहिँ फेरि अब comprehension, this comprehension may change, this is not the principle, this is the ground zero, let's say it's a ground zero opinion, ground zero opinion, ground zero opinion. त्योभन्दा चाहिँ अब तपाईँले भनेअनुसार त अब सबै अलि ठुल्ठुलो ब्रोकरहरूले पनि अब किनेकै छन्, सबै किनेकै छन्। अनि अब ठुल्ठुलो ब्रोकरहरू भने सबै इन्स्टिट्युसन लगानी गर्दा धेरै हुन्छन्, त्यहाँ ठुल्ठुलो कारोबार गर्ने धेरै हुन्छन्। तपाईँ हामीले लाख लाख 20-30 लाखको हिसाब किताब गर्दैनन् उनीहरूले, उनीहरू त्यस्ता ठुल्ठुला उ गरेका हुन्छन्। हेर्नुहोस्, कुरा त्यहाँनिर छ। किने भनेपछि अब केही न केही होला, एउटा कुरो त्यहाँनिर छ। अर्को कुरो चाहिँ कहाँनिर छ भने हेर्नुहोस् अरुणजी, किने त भन्नुभयो तपाईँले, तर एट what cost, केमा किने, के किने, के किने, किन किने भन्ने चिज पनि हामीलाई चाहियो, यसको प्रष्ट एन्सर चाहियो। हेर्नुहोस् अरुणजी, यसको खोजी गरौँ आज। अङ्ग्रेजीमा सिकिङ भन्छ।
मेरो प्रश्न चाहिँ ब्याङ्कले सेयर किने कि किनेनन्?
यस,
ब्याङ्कले सेयर किने भने ब्याङ्कले कुन कुन सेयर किने, कस्ता कस्ता सेयर किने, मेरो प्रश्न चाहिँ त्यो।
मैले त डाइरेक्ट भनिदिन्छु के त्यो किनेकै छैन, किन राष्ट्र ब्याङ्कबाट त्यो यो नयाँ उसको गएकै छैन, त्यहाँ गएकै छैन, के के गरेकै छैन ब्याङ्कले, केही गरे राष्ट्र ब्याङ्कबाट त्यो इमेल भयो नि एउटा गएको हुनुपर्छ क्या त्यहाँ। ल अब यो हाम्रो थर्ड पर्सन रिभ्यू यस्तो हो, फलो the accordingly भनेर एउटा केही न केही लेखेको हुन्छ कि। अब त्यो गएकै छैन भने हिजो भर्खर त आएको, अब गएछ छैन, उनीहरूलाई आधार हुन्छ त नभए त यतिकै त त्यो त आयो। अब न त्यो ब्याङ्करलाई त थाहा छैन, ब्याङ्कर तपाईँ हामी भने त एउटै त हो नि, हामीलाई थाहा हुँदैन नि के आयो के आयो, सरकारले कहाँ कहाँ के के पठायो के के पठायो, खोइ हामीलाई भनेको छैन, आधिकारिक रूपमा केही भनेको छैन। अनि मैले कहाँबाट आज किन्छु त सेयर? आधिकारिक अब इमेल पठाइसकेको छ भने कुरो सकिगयो, अब त्यो मलाई थाहा छैन। अरू चिज त इमेलै पठाउने होला यसमा। ए धेरै फेरि यसको ए ऊ नि कति छ र आज कति जेठ हो के वैशाख जेठ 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 भइसक्यो।
प्रकाश दाइ, हिजो चाहिँ होइन अलिकति बढी भोल्युम देखेको भनेको लाइफ र नन लाइफ हिजो अलिकति बढेको थियो। अनि ब्याङ्कले किनेको जस्तो मलाई फिल भएको चाहिँ सिएलआई, एचएलआई, एएलआइसिएल अनि इली आरएनएलआई, यो चाहिँ लाइफ इन्सुरेन्समा भयो भने नन लाइफमा चाहिँ एचइआई है, आइजिआई र एसजिआइसी। लाइफमा 5वटा र नन लाइफमा 3वटा अलिकति बढी भोल्युम देखेको थियो हिजो। ब्याङ्कले यदि किनिहाल्यो भने हिजो चाहिँ यी नै किनेका हुन्। 5 3 8वटा लाइफ र नन लाइफमा 8वटा सेयर किनेका छन्।
ल अरुणजी एकछिन। अनि अब तपाईँको त्यो कन्क्लुजनमा अब I partially agree in a sense. कुन सेन्समा मात्रै मैले अग्री गर्छु भने ब्याङ्कहरूले अब यदि त्यो सबै इमेल सिमेल सबै फर्मल प्रोसिजरहरू कम्प्लिट भइसकेका भए, त्यो नभए भए त केही नै गर्दैनन्। त्यो सबै मानिलिउँ भइसकेको रहेछ, त्यो फर्मल कम्युनिकेसन त्यहाँ सबै भइसकेको रहेछ, राष्ट्र ब्याङ्कबाट इमेल गइसकेको रहेछ, सबै गइसकेको, त्यो सबैको केसमा चाहिँ ब्याङ्कहरूले किने हुनसक्छ। उनीहरूले किन्दा चाहिँ त यस्तो ल्याङल्याङ कम्पनी त किन्दैनन्, के भन्नु उनले किन्नै पाउँदैनन्। ल्याङल्याङ कम्पनी या त त्यो यो नामै भन्यो भने फेरि मलाई हाम्रो प्रोलिफिक ब्रदर पिट।
बोलो हेर्नुहोस् सिधा कुरो।
अब त्यो चाहिँ त मैले कहिले आउँछ त भन्न सकिनँ अरुणजी, बुल कहिले आउँछ त भन्न सकिनँ। तैँले एउटा के भने फन्डामेन्टल कम्पनीको there is always evergreen scope, evergreen scope, you don't need to become त्यो झरेको फुलको पात पनि हुनु पर्दैन कहिले कहिले, सधैँ कहिले कहिले एकदम त्यो गुराँसको सिजनमा गुराँसको फुल जस्तो त्यो पहाडकै एउटा ऊ हालेर एउटा डाँडाकै पुरा हालेर फेसबुकमा त्यस्तो हामीलाई भाइरल हुनु छैन क्या। हेर्नुहोस् अरुणजी, अब कहिले कहिले अब त्यस्तो हुन्छ। अब कुरो चाहिँ त्यहाँनिर अरुणजी, खासमा कुरो के भने अब तपाईँ काठमाडौँ कहिले आउने त भन्नु त अरुणजी?
कोठा सोठा खाने बस्नेको सुविधा सबै गर्नुहोस्, म आइहाल्छु, इमिडिएट आइहाल्छु।
हेर्नुहोस्, त्यसको तपाईँले पैसा बोकेर आउनु, सब व्यवस्था हुन्छ। तपाईँलाई डिस्काउन्ट, फुल डिस्काउन्ट सहित सुन्धारामा अथवा ठमेलमै म सुन्धाराको रुमभन्दा राम्रो रुमहरू।
के हो प्रकाश सर, के हो? 980 पुग्यो रे त लक्ष्मी सनराइज हो?
एउटा कोठा भए पुग्छ मलाई, एउटा कोठा भए म एक्लै सुत्ने हो, एउटा कोठा भए।
अब के हो परिवर्तनजी, के हो परिवर्तनजी,
980को लाइनमा हिँड्यो रे त, के हो कुरो?
के हो कुरो परिवर्तनजी? 900 कता हिँड्यो रे, कहाँ गयो रे, के भयो रे?
PRP finish.
980को गन्तव्य, 9880को गन्तव्यतिर हिँड्यो रे।
PRP strategy finish.
खानु खायो नि एलएसएलमा त, एलएसएलमा त खानु खायो नि परिवर्तनजी। अस्ति 140 थियो, हेर्नु त,
भर्खर होइन, धेरै छैन, मेरो त जम्मा 7% बोनस पाएको प्रकाश सर।
हेर्नु एक 40 भने 1 करोड 40 लाख हाल्दै भए त्यो 1 लाख कि त किन्ने भए सर्लक्कै 20 लाख आएको थियो कि थिएन?
अनि अस्ति धेरै किन्नै सकिएन, जम्मा
ए प्रकाशजी,
सर्लक्कै 20 लाख आएको थियो कि आएको थिएन भन्नु त?
4-5 धेरै
सर्लक्कै।
PRP
ए प्रकाशजी, मैले भने
किन्न सकिएन, त्यही 10-12 हजार
credibility is
होइन।
मात्र, यसो 10-12 हजार यसो ख्यास गरिएको थियो, धेरै कि आँटै आएन, सबैले 98 भने डर लाग्यो।
finish. Hello, hello.
ए प्रकाशजीलाई मैले भने सुन्नु त,
PRP credibility is finish. That's it.
हजुर।
980मा
तपाईँलाई मैले भने
PRP
बेच्ने हो प्रकाश सर।
होइन।
credibility is finish. That's it.
अब 10,000को 20,000 कित्तानी बनाउने हो, 980 नि बेच्ने हो, 3 खोका घप्प लिने
होइन आज
ए हेर्नुहोस् ब्रदरहरू, तपाईँहरू जति ब्याङ्क पढाएको छ, मसँग छ क्या ब्याङ्क, तर मसँग जम्मा
हो, चुप्प लाएर बस्ने।
छ छ
3टा छ।
प्रकाश सरको क्रेडिबिलिटी भन्ने नै जिरो हो क्या, अब फिनिस नै हो क्या प्रकाश
छ छ छ। ए अब
अब जस साडा
फिनिस।
अब
भोके, जस साडा भोके, जस साडा credibility
okay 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 okay. ए प्रकाश सर,
980को गन्तव्यमा सनराइज लक्ष्मी सनराइज ब्याङ्क भनेर न्युज आएको त आज, के हो प्रकाश सर?
ल अब निशा अब
अब के हो परिवर्तन? यो त बढी भयो कि यो चाहिँ तपाईँको हाम्रो कमलजीलाई
होइन न्युजले आयो, मैले छापे होइन, पत्रकारले लेखेको कुरो, अस्ति पत्रकारले
होइन,
रमितालाई जसरी पनि बोलाउनु पर्यो यहाँ। रमितालाई
बिएफआई फिनिस
बोलाउनुहोस् बोलाउनुहोस्।
आज निशा पनि
भनेको दिनदेखि, बिएफआई फिनिस भनेको,
रमितालाई बोलाउनै पर्यो।
आज निशा पनि राम्रो भएको छ।
रमिताले नबोलाइ भएन, रमिताजीलाई नबोलाइ भएन। यो सबै
बिएफआई
ए
तर प्रकाश दाइ
भनेको
यो न्युज कहाँबाट
प्रकाश सर,
दिनदेखि के भइरहेछ?
आयो, कसरी आयो?
9 मेदेखि प्रकाश दाइ 9 मेदेखि चाहिँ रेगुलर बजार बढिरहेछ होइन, रेगुलर बजार बढिरहेछ, तर पनि अहिलेसम्म पनि साउ आउन सकेको छैन।
होइन होइन, बिएफआई फिनिस भनेको दिनदेखि के भइरहेछ यो देशमा? यो देशमा के भइरहेछ बिएफआई फिनिस भनेको दिनदेखि?
यो के बढिरहेछ, यो कहाँ बढिरहेछ, कता बढिरहेछ? हाम्रो पोर्टफोलियो त बढेकै छैन।
तर धेरै प्रकाश सरले गर्दाखेरि मैले अलिकति यसो थपौँ भनेर लागेको थियो, डबल बना तेब्बर बनाऊँ भन्ने लागेको थियो, कित्ता डर लाग्यो, 98मा आउँछ भन्नुभयो, 120 भनेर मन बनाएको, धेरै किन्ने आँट आएन, मलाई घाटा पर्यो प्रकाश सर तपाईँले गर्दा।
हामीले भने त्यो बेला 500मा स्ट्यान्डर्ड चार्टर किने भए त 575 सर्लक्क सरर छाप्ने छाप्ने।
त्यो 575 भने पनि त्यही तपाईँको चाहिँ कति 10 12.5% त हो नि, हाम्रो त 15% घाटा परेर त 48मा त्यस्तो मसँग दिइरहेको थियो, 46 भनेर चाहिँ अब आउँछ 198मा।
होइन 46कै दिन त, होइन 46कै दिन त मलाई नि यसो साह्रै सस्तो भयो यो किन्ने जस्तो लागेकै हो, मलाई पनि लागेकै हो 46कै दिनमा चाहिँ।
त्यही दिन तपाईँले यहाँ आएर मलाई के भन्नुभएको थियो अरे, 98 आउँछ, 98 कति छ भनेर मलाई सटाएर
अनि भोलिपल्टै 53 पुग्यो के।
अनि दिउँसो सुरुक्क आएर हात्ती लम्किन थाल्यो भन्न खोज्नु भएको के तपाईँले?
हान्दै हुनुहुन्थ्यो, 146 यही दिन हो।
दिउँसो सुरुक्क आएर अब हात्ती लम्क्यो।
भर्खर 15% बढेको प्रकाश सर, के गर्ने?
कुरो हो, कुरो हात्ती लम्क्यो भने तपाईँ बुझ्नुहोस्, हात्ती गैँडाहरू भनेका ब्याङ्किङका के के हुन् आफै बुझ्नुहोस्। अब यो चाहिँ हाम्रो पुरै उसमै लेखिया छ। तपाईँ जन्म मानव भएर जन्म लिएर आएपछि त्यो थाहा हुनुपर्छ तपाईँलाई। ब्याङ्किङका हात्ती गैँडाहरू भने के के हुन् आफै विचार गर्नुहोस्, मैले भन्नु पर्दैन।
तर मैले चाहिँ प्रकाश सर अब यसपालि तपाईँको बालकोटको हाम्रो के अरे बा तपाईँको रे अमूल्यको, हाम्रो अमूल्यजीको चाहिँ त्यो बुढा नीलकण्ठको भिल्ला चाहिँ मैले जसरी खोज्नेवाला थिएँ, अलिकति डरले गर्दाखेरि धेरै आँट्न सकिएन। तपाईँले गर्दा बिगार्नु भयो क्या, तपाईँले आँट्दिया भएदेखि मलाई कस्तो हुन्थ्यो जस्तो भइरहेछ मलाई, हेर्नुहोस्।
त्यो हेर्नु पर्ने कुरो त्यो थिएन।
कुरो के थियो भने
यहाँ मैले अमूल्यजीलाई खोज्दैछु, मैले अमूल्यजीलाई खोज्दैछु।
मैले जहिले पनि स्ट्यान्डर्ड चार्टर, एभरेस्ट र एडिबल चाहिँ एउटा भिन्नै के ऊहरू क्याटेगोरी हुन्। मिन्स I मिन
तिनी बुढा त कालो जिब्रो भए बुढा रहेछन् यार तिनी त।
मैले जे भने त्यही, मैले कालो जिब्रो कि हरियो जिब्रो थाहा छैन, तर मैले जे भने त्यही मिलेको छ अहिलेसम्म। मैले बाहेक अरू कसैले भने मिलेको छैन। तर म
प्रकाश सर, अहिले पछिल्लो समय त मैले भने बाहेक कसैले भने नि मिलेन हौ। पछिल्लो समय त अनर्थै भएका भने मैले
ल के के मिल्यो भनिदिनु
त्यो त जनताले
980 भनेको
ल, ल दफावार रूपमा भन्नुहोस् ल, परिवर्तन दफावार रूपमा भन्नुहोस्।
जानेको छ नि।
दफावार रूपमा मैले भनिदिन्छु, हेर्नुहोस्।
परिवर्तन एकछिन चुप, एकछिन चुप है त। ए प्रकाशजी, तपाईँलाई मैले
ल ल ल,
होइन, भन्नुहोस् भन्नुहोस् हजुर, भन्नुहोस् हजुर, भन्नु भन्नु भन्नुहोस् भन्नुहोस्।
भनेको दबाब भन्नु
यो पुरै छ
I stop here, I stop here, I stop here.
हारे हारे सब।
होइन, मैले यहाँ त डिस्क्लोज गर्दिनँ,
हजुर भन्नु भन्नु, म पियाजी हजुर भन्नुहोस् भन्नुहोस् हजुर भन्नु हजुर, सबलाई ठिक लाग्नु।
यहाँ डिस्क्लोज गर्दिनँ।
ल
तपाईँलाई मैले कुन कुन माइक्रो फाइनेन्स किन्नुहोस् भनेको थिएँ है, त्यसपछि कुन कुन माइक्रो फाइनेन्स जम्मा दुईटा भनेको थिएँ, सम्झिनुहोस्। आज हेर्नुहोस् त्यसको रेट होइन। त्यसपछि तपाईँलाई मैले ब्याङ्क किन्नुहोस् भनेको थिएँ, कुन कुन भनेको थिएँ त्यो पनि सम्झिनुहोस् होइन। अनि भन्नुहोस् क्या, तपाईँले मात्रै हामी पनि एनालाइसिस गर्छौँ, हेर्नुहोस्। तर डिस्क्लोज त गर्नु मिल्दैन पब्लिकमा, तर तपाईँलाई मैले टेलिफोनमा त भने नि त होइन। ल यति राखेँ।
हो, त्यो ब्याङ्कको बारेमा त 98 भनिदिनु भयो, हेर्नुहोस् पिआरजी उहाँले त
मैले त्यही चाहिँ उहाँलाई किन्नुहोस् भनेको थिएँ कि
98 भनेर मलाई त्यसै बिलख वन्दना पार्दैन बड्डाले। अब हुन त
अथवा उहाँ किन्नुहुन्न, मैले भनेको मान्दै मान्नुहुन्न, गर्ने के?
अनि तपाईँहरू चाहिँ मैले एभरेस्ट स्ट्यान्डर्ड चार्टर ब्याङ्क 1000 भन्दा चाहिँ, एभरेस्ट स्ट्यान्डर्ड चार्टर ब्याङ्क 1000 भन्दा चाहिँ तपाईँहरू चाहिँ हे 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 फु गर्ने।
होइन, मैले त किने हो, तर धेरै ए प्रकाश सर, तपाईँको त्यो चार्टर एक किता, ए सुन्नुहोस्, तपाईँको एक किता किन्नेले त्यो 3 किता नि आइरहेको छ क्या, 3 कित्तो कस्तो कुरा गरे त्यो तपाईँको डबल
ए
अब
भएर
प्रकाशजी सुन्नुहोस् न।
तपाईँहरू यसमा चाहिँ 1000 पुग्छ भन्दा चाहिँ तपाईँहरू चाहिँ नसुन्ने, अनि त्यो यो एलएसएल 98 पुग्छ भन्दा चाहिँ सुन्ने तपाईँहरू।
1000 पुग्छ, त्यो तेब्बर भयो भने ठिक छ। तपाईँले भने
What is this?
15 त्यहाँ त्यो 450 भयो, तेब्बर हुन्छ, 3 किता नि आउँछ।
मैले एससिबी इबिएल 1000, एससिबी इबिएल 1000 पुग्छ नि भनेको छु नि त, त्यो चाहिँ नसुन्ने। तपाईँको कानमा के भयो ल भन्नुहोस्।
1.5 लाख लगानी गरेर, 1.5 लाख लगानी गर्दाखेरि उता 200को 400 भनेपछि 3 लाख हुन्छ। यता 1.5 लाख लगानी गर्दाखेरि तपाईँको चाहिँ अब कति हो त, कति हो कति हो हिसाब क्यालकुलेटर
सबैको दिन आउँछ भन्ने कुरा बिर्सिनु भयो के प्रकाश सर तपाईँले? सबैको दिन आउँछ।
त्यो त मेरो मै हो, हेर्नुहोस् आभूषणजी, मै हो त्यसमा चाहिँ त्यसको प्रतिपादकै, त्यो सिद्धान्तको प्रतिपादकै मै हो।
ल्याउनुहोस्।
हेर्नुहोस् है, त्यसमा कुरा के भन्छु भने आज मेरो दिन आयो, स्ट्यान्डर्ड चार्टर बढ्यो, एभरेस्ट बढ्यो, एडिपिएल बढ्यो, all good, fantastic, very good, होइन, ह्याप्पी डे।
तपाईँले जुन दिन 98 आउँछ भनेको थियो नि, त्यही दिन एउटा न्युज आएको थियो, धितोपत्र बोर्डमा चाहिँ सबभन्दा धेरै लक्ष्मी सनराइज चाहिँ लगानी गरे भन्ने न्युज आएको थियो। तपाईँ त्यही दिनको न्युज पढेर चाहिँ 98 भन्नुभयो, मैले चाहिँ 980 भनेको थिएँ। अझै पछिल्लो पल्टको कुरो त
980 होइन, 999।
80 हो, मैले भने 980 हो।
अब हाम्रो परिवर्तनजी सञ्चालक समितिमा भएको ब्याङ्कबाट आज मैले ब्याङ्कमा इन्ट्री गरेँ, त्यसको मूल्य अब 999।
त्यसरी हेपेर चाहिँ नबोल्नुहोस्, तर मसँग पनि छ। ए रमाइलो,
त्यही त भन्दैछु त, परिवर्तनजी हेपेको होइन कि झन् मैले प्रोत्साहन गरेको हो तपाईँ सँगसँगै। अब म
रामहरि सरलाई माथि पुगेपछि मात्रै याद आउनु चाहिँ क्या हो, तल त हेर्दै हेर्नु त के हो?
ओ रामरीजीलाई मैले हाई रामरीजी, तपाईँ पाउनु, म रामरीजीसँग मेरो कुरै
माथि पुगेपछि मात्रै याद आउने।
मलाई 500 भए पुग्छ, मलाई 500
भएको छैन, कति दिन भयो कुरै
अर्को ब्याङ्क पनि छ
भए पुग्छ,
भएको छैन।
मसँग, अर्को ब्याङ्क पनि छ, एसबिआई हिमालय ब्याङ्क
ए तपाईँहरू कुरै
मलाई
पनि छ।
भएन, हाई रामरीजी त भन्नुहुँदैन, हाई रामरीजी त भन्नुहुँदैन।
500, मलाई 500 भए पुग्छ, मलाई 500 भए पुग्छ।
हाई प्रकाश सर, हाई प्रकाश सर, अब 2 वर्षको लागि ढुक्कसँगले ब्याङ्क किन्न सुरु गरियो।
म छु, म छु, म छु, म छु, म छु, म छु, म छु,
झ्याप्प परिवर्तन भने जस्तो 1 रुपियाँ एउटा हात्तीमा 1 रुपियाँ घटीमा बेचिन्छ, धेर चाहिँ होइन।
म छु, म छु।
होइन ए प्रकाश सर, ब्याङ्क त भोलिबाट फर्किन्छ भन्दै छन् नि त साथीहरूले, के हो?
ठिक छ, फर्केको राम्रो, एकदम राम्रो शुभ समाचार हो यो आरबी सर, एकदम राम्रो। अझै घट्नुपर्छ, 25-30% घटोस्, केही फरक पर्दैन।
अझ किन्न पाइन्छ अझ।
एकदम म त खुसी हुन्छु, जति हट्यो त्यति खुसी हुने हो।
आरबी सर कता फर्किने हो?
तल अरे।
खोइ पछाडि तलतिर फर्किन्छ भन्छन् यहाँ साथीहरूले च्याटमा लेखेको छन्, त्यही भन्दै हो सर मैले।
धेरै राम्रो, धेरै राम्रो। त्यो एकदम उहाँको मुखमा दुध भात जाओस् भनेर शुभकामना दिनुहोस्, सराप होइन शुभकामना।
ल मैले मिसन 1 लाख एक एक लाख दुईटा किता चाहिँ दुईटा ब्याङ्क चाहिँ पुऱ्याउनु छ, त्यो 30% झऱ्यो भने म पुऱ्याउँछु।
हाम्रो त डाइरेक्ट फिनिस क्या बिएसजी
30% कसले झर्ला हो?
तपाईँ जम्मा दुईटा किन्नुहोस् एचबिएल।
बिएसजी बिएसजी सुन्नु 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 बिएसजी सुन्नु, बिएसजी डाइरेक्ट फिनिस चाहिँ के भने 500 स्ट्यान्डर्ड चार्टर ब्याङ्क सुन्नु न पहिला, 500 स्ट्यान्डर्ड चार्टर ब्याङ्क किने पोहोर पाउनु न 19% बजाइहालियो, 19% बजाइहालियो, पोहोर 500मा किनेको 19% बजाइहालियो।
30% झर्ने भन्ने नि कुरा होला र ब्याङ्कबाट धेरै झऱ्यो 4-5%। ल ल ल ल ल ल ल ल ल भन्नु न।
के के भयो के के भयो। अनि त्यसपछि अब अहिले नि अब मानिलियो 600 त्यो यसरी डिफेन्स 600 700 800 900 जति पनि पुग्न सक्छ, बढिहाल्यो भने त मानिलियो बढिहाल्यो।
त्यो बजार त अहिले तपाईँसँग छैन नि त, त्यो बजार त अहिले
प्रकाश दाइ, तपाईँसँग
हजुर,
छैन, अहिले छैन नि तपाईँसँग।
स्ट्यान्डर्ड चार्टर एक किता पनि छैन दाइ, मलाई थाहा छ तपाईँसँग एक किता पनि छैन स्ट्यान्डर्ड चार्टर दाइ।
छैन हो, तपाईँ झुटो कुरो बोल्ने।
Just shut up, just shut up Lakshman, just shut up, okay Lakshman, just shut up, just shut up Lakshman, just shut up,
यदि हामीसँग छ तपाईँको बेचेको सेयर हामीले किनेको, तपाईँसँग स्ट्यान्डर्ड charter छैन, तपाईँसँग एभरेस्ट पनि छैन, हामीलाई थाहा छ।
just shut up, okay, just shut up Lakshman, Lakshman, just shut up, okay, just shut up.
जुन जुन पढ्यो उही उही मसँग छ भन्ने प्रकाश सर तपाईँले भोलि अर्कोले कुमारीले 10% हान्यो भने कुमारी पनि छ भन्नुहुन्छ तपाईँले, त्यस्तो कुरा गर्नुहुन्छ।
त्यो कुरो होइन हो, सर्किट हानेको त मसँग त सधैँ एउटा त रहेको रहे हुन्छ, जुन मैले नाम बोले हुन्न।
लक्ष्मी दाईसँग कुन कुन सेयर छ मलाई सोध्नु न, म सबै नामै भनिदिन्छु। फरक दाइ म भन्दिनँ दाइ, त्यो प्राइभेट हो, प्राइभेट म भन्दिनँ, म भन्दिनँ।
ल ल, हाम्रो लक्ष्मण आयो, हाम्रो रकेट साइन्टिस्ट, रकेट साइन्टिस्ट, अर्को रकेट साइन्टिस्ट लक्ष्मण, ल भन्नुहोस् के के छ?
होइन, मलाई सबै थाहा छ दाइ, म भन्दै भन्दिनँ त्यस्तो कुरा, म यो क्लब हाउसमा म गर्ने मान्छे पनि होइन होइन। किनकि ब्याङ्क बढेछ राम्रै भयो त, ब्याङ्क बढेपछि के हुन्छ भने यहाँ अझै के हो अरे यो म्यासेजमा आएको थियो त, ब्याङ्क नभएको मान्छेहरू आएर हात्तीहरू। हामी त ब्याङ्क भनेको त 1900 ठ्याक्क नेप्से जति पुग्छ ब्याङ्क त्यति पुग्छ भन्नुपर्ने मान्छे हो हामी। नेप्सेको इन्डिकेटर र ब्याङ्कको इन्डिकेटर सेम भयो भने बल्ल मार्केट माथि जान्छ, तबसम्म मार्केट माथि जान्न सर। हाम्रो ब्याङ्क छ
जे भए नि हेर्नुहोस्, हेर्नु लक्ष्मण, कुरा के भने ब्याङ्कको कुरा गर्दा मलाई स्ट्यान्डर्ड चार्टर एभरेस्टको चिन्ता भएन, एडिबिएलको सिप्रो बजारले सुन्नु न, सुन्नु न पहिला सुन्नु न, कथा सुन्नु न।
दाइ, तपाईँको प्लेजमा छैन नि दाइ, हाम्रो त ब्याङ्कको किस्ता प्लेजमा छ।
335मा जाकेको 2% बोनस सेयर पनि थियो, 11% क्यास पनि थियो, त्यो पनि खाइयो, फिनिस गरियो। अन्त फेरि पछि किन्यो, फेरि किन्यो, यताउता 270सम्म आएको थियो, आएछ वाक होइन। अनि त्यो फेरि 226मा नि अलिकति थप्दा गर्दा यता अब चाहिँ समको सम भएको छ हेर्नुहोस् होइन, डाइरेक्ट भनिदिन्छु म। अब मैले यसलाई चाहिँ समको सम भन्दा एक सुका पनि माथि मैले बेच्न पाएँ भने मैले सिप्रो बजारलाई जिन्दगीमा कहिले पनि जोड्दिनँ। सिप्रो बजार र एडिबिएल एउटै हो।
वा, यही हो। मैले तपाईँलाई यही प्रश्न गर्न लागेको थिएँ, तपाईँ खुसी हुनुभयो नि आज त, तपाईँको रे आयो नि त अब त।
अब फेरि यहाँ पनि डिस्टर्ब गर्न आइपुग्यो, उता पनि डिस्टर्ब गरेको यता पनि डिस्टर्ब गर्नु।
अब आयो हेर्नु सिप्रो बजार, अब त डाइरेक्ट आयो क्या, डाइरेक्ट आयो, डाइरेक्ट। अब मैले एक सुका पनि मलाई नाफा भयो भने तपाईँलाई मैले एडिबिएल र सिप्रो बजार they are different, दुईटा चिज हुन् भनिदिन्छु म।
म चान्चुने ठाउँमा लगानी गर्न लाउँदिनँ नि प्रकाश दाई, तपाईँ कहाँ जियुएफएल जस्तोमा लगानी गर्न लाउँछु तपाईँलाई। यो कुर्नुसमा यसले कस्तो दिन्छ तपाईँलाई भन्नुहोस्।
अब त जिएफएल कहाँ जिएफएल भनेको छु मैले के?
तिमीलाई त एचडिएचबिसी एनआइसिएल मलाई नामै कण्ठ छ। के अरे एउटा लाइफ इन्सुरेन्स थियो, कतिमा अरे प्रकाश थियो, एडिबिएल 256मा, एचडिएचबिसी 216मा होइन। ए किन्नुपर्छ यो बाहेक अरू सेयरै छैन भनेर मान्छेलाई, मेरो भाइ, मैले भाइ भन्छु सिब्रोलाई। अनि हाम्रो गोमा दिदीलाई पनि एकेपिएलमा 214मा, एकेपिएल अपीमा।
अफीमा 220मा अफीमा फर्लक्क पारिदिएछ।
त्यस्तो काम चाहिँ गर्नुहुन्न सिब्रो। तिमी भनेको अब सबै होइन फन्डामेन्टलले अब तिम्रो कुरा सुन्दा राम्रो मान्छेले बेबुबु कुरा गर्ने होइन।
सुन्नु न, यो प्रकाशजीलाई के गरिदिनु भन्दा एडिबिएल बेचाएर त्यो दिव्येश्वरी किन्नु लगाइदिनु, अनि उँभो लाग्छ त्यसपछि है।
प्रकाश दाले कहिले पनि हाई क्याप सेक्टरै किन्नुहुन्न।
यति भन्नु।
एउटा कुरा सोध्नु, प्रकाश दाई भनेको खेलाडी हो, यो मार्केटको खेलाडी भनेको तपाईँले देख्नुभएको छ नि, मैले जम्मा यो मार्केटमा दुईजना मात्रै खेलाडी देखेको छु, एउटा माधव सर, एउटा प्रकाश दाई।
दिव्येश्वरी भनेको दिव्येश्वरी कहाँ हाइक्याप हो त?
यो मार्केटको दुईजना खेलाडी माधव सर अनि अर्को प्रकाश दाई।
त्यही भएर त मैले भनेको ऊ खेलाडी भएको भएर दिवेश्वरी हाइड्रो पावर किन्न लगाइदिनु कि एडिबिएल बेचाएर अनि माथि लाग्छ उनको लाग्छ।
अब पैसा कमाउने भयो भने हाम्रो बिएसजीले चाहिँ मैले सोचेको 30-35 करोड रुपियाँ कमाउने भयो बुलमा। एक एक लाख बनाउँछु दुईवटा ब्याङ्कको भने लक्ष्मी सनराइज र एचबिएल हो त्यो। अब एचबिएल 1350 13 करोड, उता 9 करोड, 9 13 22 पो भएछ ल, 22 करोड।
होइन, दुईटा दुईटा अलरेडी मसँग छ, त्यो नाम भन्दिनँ तर थप्ने हो त्यो।
राम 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 राम।
दुइटै लिएको, तपाईँले लिएको नाम चाहिँ।
अरूको त म जिम्मा लिन्न ल, नभएपछि तपाईँलाई मैले चाहिँ
होइन, त्यो बिएस
ए
खेल।
सरको एउटा होइन भविष्य हो, त्यो भविष्य भनेको बिएस सरको कति वर्षको टार्गेट होइन, टार्गेट अनुसार बोलिदिने हो।
परिवर्तनजी, लक्ष्मी सनराइजको मेम्बर थपियो है, आजबाट मेम्बर थपियो।
परिवर्तन सर टार्गेट होला नि बिएस सरको 10 वर्ष 15 वर्ष होला टार्गेट।
वाउ, रामहरि सर आउनुभएछ। ल रामहरि सर नमस्कार गर्न चाहे सबैजना नमस्कार सँगसँगै।
मेरो टार्गेट त 12 वर्षलाई हो,
नमस्ते सिप्रो भाइ। अनि कहाँ सिप्रो भाइ र एडिबिएललाई मित लाउने कुरा गर्नुभयो त पन्त सरले, प्रकाश सरले?
12 वर्ष हो। अर्को बुलमा पनि म यहीँ क्लब हाउसमै हक्कानेर बस्छु एलेक्स दाजु, हेर्नुहोस् म चाहिँ बेच्नेवाला छैन, नबेचेपछि घटिहाल्छ, हक्कानेरै बस्ने हो यहीँ। एकैचोटि 2036मा बेच्ने हो। अहिलेको सेयरलाई 3 गुणा बनाउने हो, मूल्य नि 3 गुणा बनाउने हो, ए मूल्य चाहिँ 4 गुणा बनाउने हो। कुरो यति हो मेरो, सेयर सङ्ख्या 3 गुणा, मूल्य 4 गुणा,
सही कुरा, सही कुरा परिवर्तन।
यति हो। म त अर्को बुलमा नि बेच्दिनँ। अब यहाँ क्लब हाउसमा हक्कानी मान्छे नि चाहिन्छ, म एक्लै हक्कानी रहन्छु। त्यतिखेर गभर्नरको हुन्छ।
होइन, म पनि आएँ त, अब म पनि आएँ त हक्कानी न लक्ष्मी सनराइजको त अब त
तपाईँहरू 5 रुपियाँ खाएर बेच्ने मान्छेहरूलाई हामीले विश्वास गर्छौँ, 10 रुपियाँमा बेच्ने मान्छे देखियो।
मैले आजसम्म कुनै पनि सेयर किनेर
10 रुपियाँ होइन, म हजुरहरू भनेको के हुन्छ भने मनमा राम होइन मुखमा छुरा भएको मान्छेहरूको कुरा म चाहिँ पचाउन्न सर, मनमा चाहिँ राम हो।
मैले गएको बुलदेखिको आजसम्म
बक्कलीमा राम राम ए होइन कि मुखमा राम राम बक्कलीमा छुरा भन्छ एलेक्स दाई तपाईँलाई यो।
76 साल 76 सुन्नुहोस्,
अनि यो अर्को उखान हो त, त्यो तिमीले भनेको उखान त त्यो सबैले बुझ्ने उखान हो त। मैले भनेको मनमा चाहिँ राम छ, यो मनमा चाहिँ राम छ तर बगैलीमा छुरा त।
अब मैले त 2 वर्षदेखि कराइ छु, अब के भन्ने, मैले त ठ्याक्कै अहिले
मैले भनिसकेँ नि परिवर्तन सर, नन लाइफ कसम मैले हजुरहरूलाई भनिदिइसकेको छु कि यो अहिलेको सेक्टर हान्ने भनेको नन लाइफ हाइड्रो हेर्नुहोस्, जसले चाहिँ हेर्नु नि माइक्रो फाइनेन्समा तिनवटा सेक्टरै यो माथि जाने। ल हेर्नुहोस् यो बेलै जति जान्छ जान्छ।
यिनीहरू सब चोर हुन् त, मलाई थाहा छ। यिनीहरू सब चोर हुन्, मलाई थाहा छ, मलाई थाहा छ।
बैंक चाहिँ सुतो अनि बैंक सुतो सबैजना सेक्टर जान्छ
जम्मै चोर हुन्।
होइन ब्याङ्क हजुरको त
नि माथि गएपछि।
ब्याङ्क त 3
त्यत्रो मैले ब्याङ्क त लिँदै लिन्न, किन सर भनेको ब्याङ्क जबसम्म 1500 पुग्दैन ब्याङ्कको नामै लिन्न, 1500 ब्याङ्क नपुगेसम्म ब्याङ्कको नाम लिन्न सर।
ब्याङ्कमै सुतो, ब्याङ्कमै सुतो भने होला प्लेजमा।
अब प्लेजमा नि सुत्छ सर। अनि 1500 भनेको अब
होइन, ब्याङ्कमा त अस्तिदेखि सबलाई आएको आइछ त, आएको आइछ त, सबलाई आएको छ, खाएको छ, सबलाई आएको छ, खाएको छ।
यो भनेको त्यति सप्लाईले के पुग्छ र सर? 1 अर्ब, 1 अर्ब पनि 10 करोड होइन, 1 लाख किता बेचियो भने 1.5 करोड आएको सप्लाई। आज सबभन्दा धेरै आएको भनेको ब्याङ्कहरूमा आएको भनेको निका, पिसिबिएल, एनएमबी, एनआइएमबी धेरै किता आएको हेरेको होइन। कति नै भन्छ कारोबार भनेको 2 करोड माथि गयो पनि छैन।
छैन छैन, सबै चोर हुन्।
अर्ब अर्बको कारोबार हुने सेक्टरमा 2 करोड भनेको केही पनि होइन त सर।
हो दाइ हो।
ब्याङ्क भनेको त चोर हुन्।
को आयो हाम्रो दुर्गा प्रसाईको भूत?
होइन हाम्रो मलाई त कमल सर आएपछि मलाई एकदम खुसी लाग्छ, कमल सरलाई थाहा हुन्छ त सबै कुरा, त्यही भएर कमल सर बोल्नु हजुर।
ब्याङ्कलाई चोर हो भनेपछि त मलाई त दुर्गा प्रसाईको भूत हो कि जस्तो लाग्छ।
होइन, ब्याङ्क भनेका चोर हुन्, सबलाई दिएको दिइछन् हिजाड, हेर्नुहोस्।
3-3 लाख 2-2 लाख होइन कि त 10,000 नि कारोबार नहुने ब्याङ्कको सप्लाई कति दिएला?
अँ त्यही त, त्यही।
क्यालकुलेटरमा हिसाब गरेरै रातभरि निन्द्रा नलाग्ला जस्तो भइसक्यो।
अस्तिसम्म ब्याङ्क किन्ने चोर हुन् भनेर ब्याङ्क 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 भन्दा बमिटाउने मान्छे अहिले त्यो अब अहिले चाहिँ नि अब के कुरा गर्ने हो, मान्छे त खलखुली भयो।
कुरै नगर। अब प्रकाश सर समेत मसँग ब्याङ्क छ भन्न थालिसक्नु भयो त, अनि अरूको त के कुरा गर्ने अब।
प्रकाश सरले त्यत्रो वर्ष च्यापेको इबिएल बेचेर सर्वोत्तम हामफालदेखि चाहिँ ग्रह दशा बिग्रिएन। एकचोटि पूजा गराउनु, मलाई बोलाएर यसो दक्षिणा सक्षिणा दिनु त प्रकाश सर, टिका लगाएर।
होइन, इबिएल राम्रै बेचेको हो नि रमिता सर। कमल सर होइन, प्रकाश सरले त ठाउँमै बेचेको इबिएल चाहिँ ठाउँमै बेच्नुभएको, पछि होइन सर्वोत्तममा जानुभयो मात्रै हो। इबिएलै किनेको भए त प्रकाश सरले बेचेको 5000 किताब बेच्दा 7000 किताब त आउँथ्यो नि त इबिएल। फेरि
मलाई यसो दक्षिणा सक्षिणा दिएर त्यहाँ पूजा लाउनु पर्यो पशुपतिमा। ल प्रकाश सर, न त तपाईँ ग्रह सोधिँदैन।
होइन, हेर्नु रमिताजी, कुरा खासमा चाहिँ कुरा के थियो भने 500मा किनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 20% पोहोर पनि खाइयो। अनि अहिले 575 छ, 600, 700, 800, 900, 1000 कहिले पुग्छ भन्ने छ। मेरो चिन्ता मैसँग छ, हेर्नु, मेरो चिन्ता तपाईँले बुझ्नु भएको छैन। मलाई एभरेस्ट ब्याङ्क त्यस्तै छ, हेर्नुहोस्, एभरेस्ट ब्याङ्कको त वाकै 465 70 जति छ, तर मलाई हतार छैन। हेर्नुहोस्, त्यसमा के एडिबिएलमा अलिकति हतार किन भएको छ भने मैले एक वर्षदेखि सिप्रो ब्रदरको चक्करमा मेरो यहाँ ढाडमा बोकिराखेको छु। अलिकति कहिले कहिले सुस्केरा लिन्छु, लामो सुस्केरा लिएर अलिक घटाउने कोसिस गर्छु। गर्दा गर्दै 270 75 पुर्याएको छु। अस्ति नै एक फेर अलिक केही झोकचेल फेरि 226मा पनि किनेको छु।
ए प्रकाश दाइ,
फेरि म मान्छे, म अर्कै पार्टी हो कि फेरि मान्छे चाहिँ 226मा पनि किनेको छु।
प्रकाश दाइ, तपाईँ सिप्रो जस्तो आलो काँचोको पछाडि लाग्ने कस्तो भयो दाइ, सुहाएन यार।
हजुर,
सिप्रो जस्तो आलो काँचोको पछाडि लाग्नु भएको सुहाएन नि।
त्यस्तो डाइरेक्ट होइन कि, डाइरेक्ट होइन कि, डाइरेक्ट फिनिस के अब खाना खाने हो के, डाइरेक्ट फिनिस कुरो त्यो हो। डाइरेक्ट फिनिस कुरो भनेको खाना खाने हो के।
के प्रकाश सरले चाहिँ हाम्रो सिप्रोलाई चाहिँ आलो काँचो हो, मैले डाइरेक्ट भन्नुहुन्न भन्ने सेन्समा भन्नु खोजेँ क्या हो तपाईँले?
हेर्नु त्यो होइन, अब होइन, त्यो होइन, त्यो होइन। सिप्रो ब्रदरले चाहिँ 335मा भनेर त्यो उनले मात्रै भने कारण किने त होइन है। यो नि म भनिदिन्छु फेरि 2% क्यास डिभिडेन्ड बोनस हेरेर आउँथ्यो, 11% क्यास डिभिडेन्ड आउँथ्यो।
होइन, सिप्रो हाम्रो सिप्रोजीले त अब के अरे एकेपिएल 402मा पनि भन्नु 26मा पनि किनेकै हो, त्यस्तो हो नि त कुरो त।
होइन, त्यो बेला चाहिँ उनले भनेर भन्दा नि yes this is a good यो 600 पुगेको पनि हो, कुनै दिन 600 पुगेको पनि हो। अहिले 335 छ, अहिले नि 11 त त्यही घटिहाल्यो, डाइरेक्ट घटिहाल्यो, 2% घट्दा घट्दा हुँदा हुँदै भनेको कहाँ आफूले सोचे हुँदैन, हुँदैन। अब खट्टा भाइ
प्रकाश दाइले यसरी दाजुले आधा मात्रै कुरो गर्न कहाँ हो? सिप्रोले भनिकन तपाईँले एडिबिएल किन्नुभयो, अलिकति घाटा भयो। तर तपाईँले सिप्रोले भनिकन त्यो जिबिएल बिएस 480मा किनेर अस्ति भर्खर 690ले चाहिँ बेच्नुभएको किन भन्नु न, त्यो पनि भन्नु पर्यो नि यहाँ।
त्यो तपाईँहरूले विज्ञापन गरिरहनु भएको छ, मलाई थाहा छ, मेरो नाम पारेर करोडले मलाई बोलाउनु तपाईँले विज्ञापन गरिरहनु भएको छ।
अहिलेसम्म सिप्रोले भनेर एउटा सेयर किनेको पनि छैन भाइ। बरु हामीले भनेर सिप्रोले किन्छ होला सेयर होइन, तर उसले भनेर किनेको सेयरमा अहिलेसम्म जिन्दगीमा फाइदा भएको एउटा सेक्टर पनि छैन।
अबको 5 वर्षमा माइक्रो फाइनेन्सको पुँजी 5 अरब पुर्याउने भने हल्ला हल्ला छ। 5 अरबको माइक्रो फाइनेन्स, ब्याङ्कहरू 50 अरबको, विकास ब्याङ्क 20 अरबको, फाइनेन्स 15 अरबको भने। अब हेर्दै जानु न, 5, 15, 20, 50, अनि त्यहाँबाट थाहा पाउनुहुन्छ।
सर यो चाहिँ कहाँ छ सर? यो पढ्न पाइन्छ सर? अहिले यो आएको छ र?
स्पेकुलेसन भन्छ नि, स्पेकुलेसन गर्ने हो, स्पेकुलेसन भन्छ नि त्यो,
अनि कमर्सियल बुझेँ त्यो त बुझेँ।
बुझ्नुभयो? यो कुरो डायरीमा टिपेर राख्नुहोस्, डायरीमा टिपेर राख्नुहोस्।
यो त हाम्रो रमिता सरले भन्नुहुन्छ,
अब 5
अब रिस उठ्छ, मैले भोलि मार्केट घट्छ भन्दा तपाईँहरूलाई रिस उठ्छ।
झन्डीकाको स्टाइलमा चाहिँ स्पेकुलेसन भन्नुहुन्छ।
भोलि हेर्नु है, अब भोलि
हो 5 वर्ष के अरे मेरो तपाईँको डायरीमा ल दाइ
मार्केट घट्छ त फेरि। भोलि मार्केट घट्यो भने रिसाउनुहुन्छ, भोलि मार्केट घट्छ। किन घट्छ भन्दा भोलि प्रोफिट बुक गर्न आउँछ मान्छेहरू होइन।
छोडिदिनु, घट्न दिनुहोस्, केही फरक पर्दैन। अब मैले भनिदिइसकेको छु,
अब भोलि मार्केट घट्यो भनेर रिसाउँछ त।
अबको 8 महिना, अब 8 महिना बाँकी भयो।
एलेक्स दाई सबभन्दा पहिला मै बेच्छु चाहिँ भन्नु न हौ, तपाईँ आफू चाहिँ त्यसो भन्नु न।
अबको 8 महिनामा हाम्रो प्रकाश सरको
होइन होइन, एलेक्सीले
यो
वर्षमा
होइन, एलेक्सीले त आइतबार पनि घट्छ भने होइन नि, आइतबार ल घट्छ, भोलि घट्छ, घटाइन्छ भने घट्यो नि त आइतबार के हुन्छ?
जने यो जड्याले पुरा माइक्रो पर्दैन भन्थ्यो, माइक्रो दमन भइसक्यो। जड्याको पछाडि लाग्नुहुन्छ।
अबको 8 महिनाभित्र
यो जड्याले माइक्रो बढ्दैन भन्नुभएको थियो, माइक्रो दोब्बर भइसक्यो। जड्याले न आफूले कमायो न
ए
त्यति मात्रै होइन, मैले
अरूलाई कमायो।
होइन, त्यो नभन्नु, त्यसो नभनौँ न।
सेक्टर किनेको पनि हुन्छ, तपाईँहरूले जति भन्नुहुन्छ नि मैले किनेको पनि हुन्छ त सर।
एलेक्स दाइले भोलि सबभन्दा पहिले आफै बेच्नुहुन्छ क्या।
मैले कुन सेक्टर बेच्छु कुन सेक्टर किन्छु भन्ने कुरा तपाईँहरूलाई भन्ने जरुरत छैन।
यो जड्याको काम छैन।
अबको 8 महिनाभित्र प्रकाश सरको गट्ठा घरको कर्सामै प्यास्रो खसेर बजार बढ्छ भनिदिइसकेको छ। अब त्यही अनुसार कार्यक्रम गर्नुहोस्।
विपक्षी दलले नारा लगाउने, प्रचण्डले विश्वासको मत पाए जस्तो बजारमा नारा लगाउने लगाइरहन्छन्, विश्वासको मत प्राप्त गरिसक्यो कि बजारले
गऱ्यो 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 भइसक्यो।
भइसक्यो।
तिनले मत प्राप्त गरिसके। मैले त न्युजहरू केही हेरेको छैन आज। नारा चाहिँ लायो अरे काङ्ग्रेसीहरूले।
अब नारा त सेयर मार्केट विरुद्ध पनि
त्यसमा
यो खाली चाहिँ के सर, खाली चाहिँ के हो खाली?
हाम्रो त्यो मनोज ज्ञवालीले पनि नारा लगाएकै हुन्, मनोज ज्ञवालीले पनि नारा लगाएकै हुन्, अर्कोले पनि नारा लगाएकै हुन्। जति नारा लगाए नि विपक्षी दलको विरोधको बावजुद मार्केट अगाडि बढ्यो। चाहिँ नि अब 348मा आएको एनआइसी एसिया आज 420 रुपियाँ पुग्दाखेरि मान्छेको सातो पुत्लो उड्या, छाती पोल्या छ, चाहिँ नि के के भएको छ यहाँ त कुरा गरी साध्य छ।
मनोज ज्ञवालीले मात्र होइन, सबै ब्याङ्करले नारा लाए उसको पछि पछि बजार घटाउनलाई, ठ्याक्कै उल्टो रियाक्सन गर।
एकजना रामहरि भन्ने मान्छे फटा पनि हुन्, यल दरबारमा लेखेका थिए, मैले देखाएको थिएँ मार्केट घट्छ भनेर।
के रहेछ? ओइ अर्को महा फटाको साथी झन् फटा हुन्छन्।
अनि आज रमाइलो
यल दरबार।
के भयो?
कुरा सुन्ने, आज रमाइलो कुरा आएको थियो, सुन्नु न, म भन्छु, अलिकति डिस्टर्ब नगर्नु है। अनि महाराजाको दरबार खुलेको एकछिन सुनेको, एकजना आउनुभयो, म त एकदम नयाँ मान्छे हेर्नुहोस्, उप्रेती के उप्रेती हो, नयाँ मान्छे हुँ। मैले चाहिँ नि सरको चाहिँ नि मेसेन्जरको सल्लाह अनुसार एनटिसी र अर्को के बेच्यो भन्थे, त्यो बेचेर चाहिँ नि गुफल किने, किन्दैन किने, त्यसपछि घट्यो। अब हजुरले कुन चाहिँ स्क्रिप्टको त ग्यारेन्टीको व्यवस्था गरेछु भन्नुहुन्थ्यो, यो गुफलको ग्यारेन्टी व्यवस्था होला कि नहोला हजुर भनेर सोध्न आएको यार आज।
यस्तो हो, तपाईँको कुनै पनि स्क्रिप्टलाई मोही खानको लागि पालिँदैन।
अझ सिआइटी बेचेर, सुन्नु न रामहरिजी, अलिक छोडिदिनु न, अब सुन्नु आउनु।
हेर्नुहोस्, ट्रेड।
सिआइटी र एनटिसी बेचेर गुफलमा हाम फालेको अरे कुरा गरेर होइन, अनि त्यसको चाहिँ नि अब ग्यारेन्टी के हुन्छ भनेर सोध्न आएँ। मलाई ती मान्छेको कति त्यो आँखाबाट आँसु आउला जस्तो भयो। त्यस्तो पनि हुन्छ कहीँ मान्छेलाई अपराध गर्ने यार।
अब साथीहरूलाई मैले त्यही बेला 10 रुपियाँ घटीमा स्टप लस गरेर बेचेको चाहिँ मैले भनेको छुइनँ, म ब्याङ्कमा पसिरहेको छु। साथीहरू उल्टो उल्टो बुझिदिनु
कसै कसैले त्यसलाई रामहरिको प्रतिनिधि हो होइन, कसै कसैले त्यसलाई रामहरिको प्रतिनिधि हो, रामहरिले मान्छे खटाएछन् आफै बोल्न नसकेर पनि भने के, त्यो त होइन नि।
होइन। तपाईँको मेरो बाउ बाजेले, हजुरबा पुस्ता, कुनै पुस्ताले पनि, अब नाति पुस्ताले पनि फाइनेन्स किन्दैन, ढुक्क हुनुहोस्।
तपाईँ त्यो भन्नुहुन्छ सब भोलि सब फाइनेन्स, भोलि सब फाइनेन्स लगातार बढ्यो भने तपाईँहरू
यो
बजार घट्यो भने
सबै हुन्छ।
चाहिँ प्रतिपक्षले पो सत्ता पक्षको विरोध गरे जस्तै भयो, प्रतिपक्षले सत्ता पक्षको विरोध गरे जस्तै भयो।
फाइनेन्स बढ्छ है, बजार घट्यो भने फाइनेन्स।
यो अहिले कम्पनीको नाम।